नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै पूर्व प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यहीँ छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारवाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्र खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेका थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति यिनीहरू सबैको हुन्छ कि हुँदैन? व्हाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सबदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार, दुईजना पूर्व प्रधानमन्त्रीलाई घरमा गएर बिहान लिने के त्यही आम जनतालाई उपलब्ध हुन्छ कि हुँदैन? यो कस्तो कानुनी राज्य हो कि ठुला बडाको लागि एउटा कानुन, के अर्को संविधान छ भने त्यो पढ्न पाऊँ, र सानातिनाको लागि अर्को कानुन, के सिआइबीले त्यो अरू आम जनताको लागि त्यो छुट दिन्छ कि दिँदैन? आम अभियुक्तहरूलाई त्यस्तो घरमा गएर बिहान लिन्छ कि लिँदैन? एउटा कुरा। दोस्रो, सर्वोच्च अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँड्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ र सरकारलाई, यो गठबन्धनलाई त्यो मौका पनि छैन। जुन गठबन्धनको नेतालाई तोकिएर प्रधानमन्त्री भएछ, कुन मुखले भन्छ कि अदालतको फैसला गलत हो? बन्द कमरामा भनिन्छ कि अदालत सक्रिय जुडिसियल एक्टिभिजम आएछ। जुडिसियल एक्टिभिजम होइन, यो देशमा नियम कानुन सबैको लागि हो, गठबन्धनको लागि छुट हुँदैन, गठबन्धनको नेताको लागि छुट हुँदैन। जसरी ललिता निवासमा छुट भयो, जसरी भुटानी शरणार्थीमा छुट भयो, त्यस्तै के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो। या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ? यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिँदैन। आफू खुसी गर्नलाई कार्यकारीको अधिकार मानिँदैन। 4 जना बस्ने र देशको कानुन मिच्ने, संविधान मिच्ने, यसले राजनीतिक दुर्घटनातिर लग्दैछ। यसले सर्वोच्च अदालत सही ठाउँमा लग्न खोज्दैछ। किनभने जहाँ एकातिर दोस्रो कुरा सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी गराएपछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लर्को लागेको छ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्य के के बोल्नुभयो सबै आम जनतामा छ। क्या धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्? अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन?
भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? भोलि कुनै क्रिस्चियनको पोप आउँदाखेरि, किनकि नेपालको संविधान धर्मनिरपेक्ष संविधान हो, त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने। अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त त्यसको सामनेमा केही होइन। यो द्वन्द्व समाजको जरा जरामा जान्छ। आज मधेस धार्मिक दङ्गाको चपेटमा पर्दैछ, पारिँदैछ र सरकार त्यसमा क्रियाशील छ। म बडा दावाको साथ भन्छु, सरकारसँग हामी डिबेट गर्न चाहन्छु, सम्बन्धित मन्त्री आओस्, हामी प्रुफ दिन्छौँ कि सरकारले कसरी छुट दिइरहेछ। त्यस कारणले यस देशमा संविधानको पालन भएन भने, संविधानभन्दा माथि यो गठबन्धन आफूलाई ताक्यो भने, अहिले एक मिनटमा सभामुखसँग विनम्र आग्रह गर्छु कि एकातिर यो देशको सँग भ्रष्टाचारीको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै समुदाय हुन्छ, न कुनै पार्टी हुन्छ, न कुनै लिङ्ग हुन्छ।
मान्य सदस्य, समय सकियो।
कसैको नाउँमा सहानुभूति लिने काम नगरौँ। त्यति मात्र होइन, पुलिसले भ्रष्टाचार हेर्न सक्दैन। पुलिसले मात्र एउटा सङ्गठित अपराधको कारणले, ठगीको कारणले मुद्दा हेरिरहेछ। म सरकारसँग अनुरोध छ कि यसलाई सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैलाई समन्वय गरेर यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँ, किनकि यसको त अहिले 10% पनि कारबाही भएको छैन। दोस्रो कुरा, सभा मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँको मातहत महाधिवक्ता कार्यालयको काम कारबाही ठिक छैन। सरकारी वकिल दिनभर घाम ताप्ने गरिरहेछ, आज फुर्सद छैन, भोलि फुर्सद छैन, प्रमाण कमजोर बनाउने, प्रमाण मेटाउने र अल्छी गर्ने। त्यस कारणले सरकारी वकिलको भूमिका सही छैन। यो पुलिसबाट पनि बारम्बार आइरहेछ।
मान्यज्यू, भनाइ छोट्याउनु होला।
अनि केही बेर मात्र सभामुख अनुरोध छ कि थपिदिउँ। अन्तर्राष्ट्रिय समुदायको सामने यसले हाम्रो देशको अस्मिता खतरामा छ। अस्मिता मात्र खतरा छैन, हाम्रो लोकतन्त्र खतरामा छ। भ्रष्टाचार यसमा कारवाही भएन भने मेरो कुरा रेकर्डमा राखियोस्, हामी यो लोकतन्त्रलाई बचाउन सक्दैनौँ। किनभने हाम्रो प्रतिष्ठा मात्र दाउमा छैन, हाम्रो जनताको विश्वास उठिरहेछ। जनताको विश्वास र भरोसाको लागि पनि यसमा कारबाहीलाई सरकार पछाडि हट्नु हुँदैन। यसलाई समय सीमामा बाँधेर यसलाई प्रमाण रहित या कमजोर प्रमाणको साथ अदालतमा बुझाउनु हुँदैन कि ताकि अदालतबाट यिनीहरू छुटुन्। त्यस कारणले सभामुखसँग मेरो अनुरोध छ कि प्रधानमन्त्रीको रुलिङ होस् कि प्रधानमन्त्री आएर संसदमा जवाब दिउन् या प्रधानमन्त्री गृहमन्त्री जवाब दिउन्, किन प्रधानमन्त्री के जवाब किन चाहियो? म रुलिङको माग गर्दैछु सभामुख महोदय, मेरो कुरालाई गम्भीरतापूर्वक सभामुख लिइदिनुपर्छ कि प्रधानमन्त्री जिम्मेवार हो, जसको अन्तर्गत महाधिवक्ता कार्यालय पनि हो, पुलिस पनि हो।
हस् मान्यज्यू, समय सकियो।
धन्यवाद। मलाई एकचोटि होइन हजारचोटि अर्धवस्त्र हुनुपर्छ, हुन तयार छु, तर कुनै नेपालीको छोराछोरी कुनै नेपाली अर्धनग्न हुनु परेन, भुखे र गरिबीले मर्नु परेन, उसको छोराछोरीको शिक्षा र स्वास्थ्य गुमाउनु परेन र उसको विदेशमा जानु बाध्यता नबनोस्। र भ्रष्टाचारी जस्तासुकै होस्, ठुला होस् या साना होस्, कानुनको दायरामा होस्, त्यसको लागि मेरो अर्धवस्त्र प्रदर्शन थियो। त्यो मेरो कन्सस प्रयास थियो। म कुनै आवेशमा पनि आएको होइन, कुनै एकजना मान्य भने जस्तै मेरो मानसिक सन्तुलन पनि खोएको होइन र उहाँभन्दा सायद 2-4 डिग्री बढी नै परेको व्यक्ति पनि हो, जो मान्यले उहाँले प्रश्न गर्नुभएको थियो। त्यस कारणले आज म नेपाल सरकारलाई, नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्रीलाई खास गरी म स्यालुट गर्न चाहन्छु कि मेरो अर्धवस्त्रताले आज कम्तीमा ठुला माछालाई समाप्त अभियान सुरु गर्नुभएको छ। यो अभियान रुक्नु पनि हुँदैन, झुक्नु पनि हुँदैन, कुनै बयान चेन्ज गर्ने हुँदैन। अब म सम्बन्धित विषयमा आउन चाहन्छु सभामुख महोदय। यो विनियोजित विधेयक बजेटमा वास्तवमा economic recovery, economic development, economic ग्रोथको कुरा गरिएको छैन। यो 10 वर्षदेखि म यो संसदमा लगातार देख्छु कि यही पोलिसी प्रोग्राम हुन्छ। मैले 8-10 सालको यस्तै घोषणा हेर्दै थिएँ, सेम कर्मचारीले ड्राफ्ट गरेर हुन्छ, यताबाट कट पेस्ट, किन कम्प्युटरमा टाइप गर्नमा पनि समस्या हुन्छ, त्यस कारण कट पेस्ट गर्न आसान हुन्छ, त्यहाँ एउटा अप्सन पनि हुन्छ। मेरो एउटा प्रश्न छ कि यो बजेटको प्राथमिकतामा जनताको खल्तीमा पैसा कसरी आउँछ? आज नेपाली जनताको खल्तीमा आलु किन्न पनि चामल किन्न पनि पैसा छैन, त्यो पैसा गयो कहाँ? दोस्रो, इफेक्टिभ रेभेन्यू कलेक्सन कसरी भएन, त्यसको म कारण बताउन चाहन्छु। झन्डै 2.5 खरब बजेट, 2.5 खरब रुपियाँको रेभेन्यू उठेन।
1 खरब त खालि भन्सारबाट घाटा लागेको छ, 60 अरब राजस्व आन्तरिक राजस्वबाट घाटा लागेको छ र 1 खरबको स्मग्लिङ भएछ। यो सरकारले को नीति नियम नियतको कारणले हामी अहिलेसम्मको परम्परा छ। मलाई अनुरोध छ अहिलेको वर्तमान अर्थमन्त्रीजीसँग कि पहिला जस्तै बिचौलियाले बजेट बनाउने, अर्थमन्त्रीले पढिदिने र त्यसमा समस्या देख्यो भने सर्वदलीय यहाँ समिति बनाएर त्यसलाई ढाकछोप गरिदिने कि केही पनि देखिन, भिडियोमा सिसिटिभीमा केही देखिएन, झिलझिले देखियो। यो बजेटको मुख्य कारण त्यो हो। विगतको कोभिडको बेलामा यस्तो आर्थिक अवस्था थिएन, तर कोभिड सकेपछि यस्तो अवस्था किन भयो? पछिल्लो सरकारहरूको अर्थनीतिको कारणले केही घरानासँग प्रभावित भएर स्पोन्ज आइरनमा यति छुट दियो कि बाँकी साना उद्योगहरू बन्द भयो, आइरन एन्ड स्टिल र सिमेन्ट इन्डस्ट्री बन्द भयो। के त्यति मात्र होइन, यहाँ डिजिटल इकोनोमीको कुरा गरिन्छ, तर डिजिटल इकोनोमीको लागि 4वटा मिनिमम चाहिन्छ, त्यसको बारेमा यो बजेटको प्राथमिकताले बोलेको छैन। त्यो फ्लुइड इन्टरनेट सिस्टम छ कि छैन, त्यसको लागि इन्फ्रास्ट्रक्चर छ कि छैन, भरपर्दो इन्टरनेट सिस्टम मैले भन्न खोजेको रेगुलेसन मेकानिजम छ कि छैन, हाइपर कनेक्टिभिटी छ कि छैन। जुन देशको सरकारको डाटा सुरक्षित छैन त्यो देशमा यो डिजिटलले कसरी काम गर्छ त्यो बारेमा पनि मैले उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यहाँ धमाधम लाइसेन्स राज भइरहेछ, लाइसेन्समा सबभन्दा बढी कमाइ छ। मभन्दा बढी अर्थमन्त्रीजी आफै बुझिराख्नु भएको छ कि उहाँलाई लाइसेन्स दिनलाई कति दबाब आइरहेछ, कस कसकोबाट दबाब आइरहेछ, उहाँले पनि प्रश्न गर्नुहोला। तर सम्मानित सभामुखजीमा अनुरोध गर्दैछु, 1 मिनट थप्नै पर्छ। जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको लाइसेन्स धमाधम दियो, तर बाध्यताले अब सबैको मर्जर गर्नुपर्ने स्थिति आउँछ। फेरि यस्तै दिन नआओस् कि धेरै लाइसेन्स दिइराख्ने पछि फेरि मर्जर गर्ने। यो कस्तो भने एउटा उखान छ कि पहिला पोखरी खन्नलाई पैसा खायो एउटाले, अर्को पोखरी पुर्नलाई, तर कागजमै पोखरी रह्यो। त्यस कारणले त्यति मात्र होइन, जति यहाँको रेगुलेटरी निकाय छ, चाहे civil aviation authority of Nepal होस्, बिमा समिति होस्, धितो पत्र बोर्ड होस्, खानेपानी बोर्ड होस्, नेपाल दूरसञ्चार प्राधिकरण, राजस्व अनुसन्धान होस्, सम्पत्ति शुद्धिकरण होस्, नेपाल राष्ट्र ब्याङ्क होस्, अख्तियार दुरुपयोग अनुसन्धान होस्, यिनीहरूको नियमनकारी निकाय मोर ब्युरोक्रेटिक छ than autonomous. We need less bureaucracy, more autonomous, तब यो संस्था काम हुन्छ। रेगुलेटरी बडी कसैलाई जागिर दिने, कसैलाई तर्साउने, कसैसँग पैसा उठाउने। अहिले नै
मान्य सदस्य, समय सकियो।
एउटा लास्ट पोइन्टमा भन्ने, त्यस कारणले मेरो अर्थमन्त्रीसँग आग्रह छ कि कसैसँग नडराइकन, कसैसँग न, जनता र देशलाई आफ्नो आँखाको अगाडि हाल्नुहोस्। तपाईँ बीपी कोइरालाको पार्टी हो, उहाँले भन्नुभएको थियो कि माटो छोएर आफ्नो देशको राष्ट्रियता र आफ्नो जनताको मुख हेरेर बजेट बनाउनुहोस्, त्यसैमा कल्याण छ। कुनै म अर्थमन्त्री अर्को दिन टाइम लिन्छु, एउटा म यहाँ घोषणा गरेर जान्छु, म अर्को बैठकमा यो देशको कुन कुन घरानाको कुन कुन व्यक्तिको गोल्डन भिसा छ र दुबईमा घर छ, तिनीहरू यहाँको सबै पैसा विदेशमा छ, त्यस्तो हातबाट नेपालीको हातमा अर्थतन्त्र कसरी आउनु छ, यो अर्थमन्त्रीसँग मेरो आग्रह छ सभामुखको मार्फत। संविधान कार्यान्वयनको अभ्यास, अनुभव र उपलब्धि हाम्रो लागि उत्साहजनक रहेका छन्। एक वर्ड छुट्या छ, हाम्रो दलहरूको लागि, दलको कार्यकर्ताको लागि उत्साहजनक छ, जनताको लागि होइन। जनताको शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक, यिनीहरूको गुणस्तरीय समाप्त भएछ। दलको लागि उत्साहजनक छ कि यहाँ पनि मन्त्री बनाएको छ, प्रदेशमा पनि बनाएको छ, मन्त्रालय पनि फुटाएको छ, उता पिए बनाएको छ, उता नभए अन्य आयोगहरू बनाएर त्यसलाई तेल, गाडी, डिजल, पिए, तलब भत्ता दिइरहेको छ। दलको लागि उत्साहजनक छ। यो संविधानको कार्यान्वयनको राम्रो पक्ष हो। दोस्रो कुरा, यो नेपाल सरकारको आफ्नै कन्ट्राडिक्टरी पोलिसी हो, मेरो रिपोर्ट होइन, पछिल्लो सरकार 2078 को रिपोर्ट हो, रुग्ण व्यवसाय अथवा रुग्ण कल कारखानाको बारेमा रिपोर्ट हो। त्यो रिपोर्टको कन्ट्राडिक्सन यहाँ लेखिएको छ, त्यो गरिनेछ। तिनवटा उद्योगको बारेमा हेटौडा कपडा कारखाना अथवा गोरखाकाली, किन गोर्खामा भएको कारण प्रधानमन्त्री त केही न केही भन्नै पर्यो त्यहाँ, र त्यसको प्रधानमन्त्रीको पालामा बन्छ कि बन्दैन मलाई विश्वास छैन। यही कुरामा एकचोटि भनेको थिएँ प्रधानमन्त्रीलाई धेरै रिस उठ्छ, किन प्रधानमन्त्रीसँग पावर हुन्छ, हामी त बेचारा निरीह हुन्छौँ, हामीलाई त तुरन्त उहाँले पावर युज गर्नुहुन्छ। अनि त्यस कारणले अहिले बुटवल धागो कारखाना यो बन्नेवाला छैन, किनकि उहाँको रिपोर्ट भन्छ, मेरो रिपोर्ट होइन, नेपाल सरकारको रिपोर्ट हो, म प्रिन्ट गरेर मात्र ल्याएको हो। तेस्रो कुरा तपाईँलाई बताउँछु, उहाँहरूले दुईटा विधेयक राष्ट्रिय सभाबाट पास भएर कहाँ कहाँ भएको छ, इन्ट्रेस्ट कसरी इन्ट्रेस्टले नियत मैले भन्न खोजेको नियतको व्याख्या गर्दैछु। कहीँ पनि दुनियाँमा रेगुलेटरी बडी र सर्भिस प्रोभाइडर एउटै हुँदैन। जस्तै हाम्रो यहाँ वाणिज्य ब्याङ्क एनआरबी एउटै होइन। एनआरबी नेपाल राष्ट्र ब्याङ्क रेगुलेटरी बडी हो, वाणिज्य ब्याङ्क सर्भिस प्रोभाइडर हो। जसरी एनटिसी सर्भिस प्रोभाइडर हो, एनटिए रेगुलेटरी बडी हो, त्यस्तै can civil aviation authority र सर्भिस प्रोभाइडर अहिले एउटै छन्। त्यही भएर त्यहाँ माल कमाइ भइरहेको हुन्छ। र आइकाको रिपोर्ट मेरो मसँग छ। आइकाको रिपोर्टमा के भनेको छ, किन युरोपमा बैन भएको छ, त्यसको कहिले सदनमा छलफल भएन, किन भएन? त्यसले भनेको छ कि जबसम्म सेपरेसन गरिँदैन रेगुलेटरी बडी र सर्भिस प्रोभाइडरको, तबसम्म हाम्रो लागि नेपालको प्लेन हाम्रो आकाशको लागि सुरक्षित छैन। त्यो चाहिँ यहाँ रिपोर्टमा रिपोर्ट पढ्दैछु, अङ्ग्रेजीमा छ, म त्यही पेजको मैले लिएर आएको छु, हाइलाइट पनि गरेको छु। त्यसपछि मैले अर्को कुरा के हुन्छ भने एउटा बडा राम्रो कर्णप्रिय वर्डहरू हुन्छ अनि जनतालाई जाँदाखेरि जनताले त हामीलाई जुत्ता हान्छ। हरेक गाउँपालिका नगरपालिकामा एउटा कोल्ड स्टोर बनाउने। म सम्मानीय प्रधानमन्त्रीजीलाई सभामुख मार्फत आग्रह गर्न चाहन्छु, एउटा कन्स्टिट्युन्सीमा एउटा बनाएर देखाउनु न। सुशील कोइरालाको गभर्मेन्ट थियो 70मा, 70मा गभर्मेन्टमा के थियो, नारायण खड्काजी सहरी विकास मन्त्री थियो, उहाँले के भन्नु, मध्य र पहाडी राजमार्गमा 10वटा सहर बसाउने छ, 10 वर्षमा एउटा सहर नबसाउने, फेरि त्यही 10वटा सहर बनाउने। यो कम्तीमा चोरी गर्दा पनि जस्तै हामी पनि चिटिङ विद्यार्थी गर्छ भने एउटा तलमाथि गर्छ, या त 11वटा बनाउने हुन्थ्यो या 9वटा बनाए हुन्थ्यो। सुशील कोइरालाको त्यो बेलाको नीति कार्यक्रममा त्यही छ, नाउँ पनि भने सम्बन्धित। यो कटपेस्टको राजनीतिले यो कहीँ पनि पुग्दैन। दोस्रो कुरा, अब अहम सवाल छ, सभामुखमा आग्रह गर्दैछु 1 मिनट थपिदिउँ। समस्या यो देशमा बिचौलिया तन्त्र कसरी तोड्ने, बिचौलिया तन्त्र र परिवारवाद कसरी तोड्ने। अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर छ नेपालमा। यो 15 वर्षको एक्सर्साइजमा अथोरिटी विदाउट एकाउन्टेबिलिटीले नेपालको चिरा चिरा भएको छ। दोस्रो कुरा, संविधानप्रति प्रतिबद्धता छैन। मैले प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउन चाहेँ यहीँबाट, रोस्टमबाटै। उहाँ भारतको भिजिट जाँदै हुनुहुन्छ, त्यहाँ राइटिस्ट गभर्मेन्ट छ, त्यहाँ हिन्दूको कुरा गर्नलाई आफ्नै पार्टीको एउटा कार्यकर्तालाई हिन्दू गर्नलाई रेफरेन्डम गरौँ, ज्ञापन पत्र मिल्न मिल्छ?
माननीय डाक्टर, समय सकिएको जानकारी गराउन चाहन्छु।
जो प्रधानमन्त्री गणतन्त्र र संहिता र धर्मनिरपेक्षताको शपथ ग्रहण खाएछ, त्यो आफ्नै पार्टीको कार्यकर्ताबाट कि धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नको लागि ज्ञापन पत्र मिल्छ? यो अप्टिक्स मात्र कि रुलिङ होस् कि भ्रष्टाचारहरूको जवाब सरकारले दिनुपर्छ। मैले बारम्बार भनिरहेको छु, भ्रष्टाचारको कारणले यो सरकार र सरकारमा बसेका मन्त्री जनताको बिचमा सुरक्षित छैन। जो ठाउँ ठाउँमा विभिन्न ठाउँमा आक्रमण भइरहेछ र ठुलो आक्रमण भइरहेछ। 63 यता जो पम्फा देवी जन्मिया छ, त्यो पम्फा देवीको कारबाहीको लागि अस्ति पनि म गृहमन्त्रीलाई भनेको छु कि पम्फा देवीको सम्पत्ति छानबिन होस्, पम्फा देवीको कारोबार छानबिन होस्। र यो जुन धितोपत्र बोर्डको जुन अर्को लाइसेन्स दिन खोजिरहेछ, के दूरसञ्चार प्राधिकरण के प्राइभेटलाई दिन मिल्छ? सर्वोच्च अदालत प्राइभेटलाई दिन मिल्छ? नेपाल सरकार प्राइभेटलाई दिन मिल्छ? त्यसो भए प्रधानमन्त्रीसँग अनुरोध छ कि उहाँले प्राइभेटलाई दिइदिउँ। मेरो मान्यता छ कि नेपालको लोकतन्त्र नेपालीको हातमा होस्, नेपालको अर्थतन्त्र नेपालीको हातमा होस्, तर सरकारले सीमित फाइदाको लागि दुई चार अरब भ्रष्टाचारको लागि नेपालको अर्थतन्त्र विदेशीको हातमा दिन खोजिरहेछ। प्राइभेट सेक्टर जसको लोयल्टी नेपालको प्रति छैन। मैले बारम्बार यस सञ्चार माध्यमको मार्फत पनि भनेको छु कि जसले ट्याक्स नेपालमा बुझाउँदैन त्यो बिलियनियर भनिन्छ। कहाँबाट सम्पत्ति आयो? विदेशबाट विदेशमा कुन कानुनको त पैसा लगानी भयो? तर त्यस कारणले भ्रष्टाचारको विरुद्धमा उभिने बेला भएछ। सिङ्गो संसद यदि दलको आदेशमा भ्रष्टाचार यस्तै भयो भने जनता खुद आफै निर्णय गर्छ र जनताको निर्णयको अगुवाई हामी गर्छौँ। सरकारलाई भन्न चाहन्छु, तपाईँ सरकारको माध्यमबाट भ्रष्टाचार अन्त गर्नुहोस्। 63 पछि जति भ्रष्टाचार भएछ, चाहे आल निगमको जग्गामा भएछ, चाहे वाइट बडी काण्डमा भएछ, चाहे पोखरा एयरपोर्टमा भएछ।
मान्यज्यू, भनाइलाई छोट्याउनु होला।
एक मिनट सभामुखजी थपिदिउँ, यो महत्त्वपूर्ण विषय आज संसदको अन्तिम दिन हो। भ्रष्टाचारको बारेमा सरकार अहिले पनि भ्रष्टाचार लागेको छ, 2 लाख दिने पनि त्यो भ्रष्टाचार हो। म शान्ति प्रक्रिया नजिकबाट निहाल्ने मान्छे हो। शान्ति प्रक्रियामा लडाकुको नाउँमा आधी पैसा पार्टीले खाएछ, लडाकुको हातमा परेको छैन। कहीँ त्यही प्रपञ्च फेरि रचिएको छ, 2 लाख दिएको नाउँमा फेरि 1 लाख पार्टी खाने, यो अब चल्दैन। तपाईँ शिक्षा बढाउनुहोस्, स्वास्थ्य बढाउनुहोस्। तपाईँले ल कसैको खल्तीमा उहाँको निजी सम्पत्ति होइन, मन्त्री परिषदको सदस्यहरू यहीँ हुनुहुन्छ, माननीय मन्त्रीजीहरू, उहाँहरूको निजी सम्पत्ति होइन कि उपचारको नाउँमा, लडाकुको नाउँमा आफ्नो कार्यकर्ता पाल्ने।
जसै कार्यकर्ता पाल्नलाई 2-2 महिनामा मुख्यमन्त्री फेरिराख्नु भएको छ, त्यो अब चल्दैन। यो संहिता खारिज हुनुपर्छ, यो समानुपातिक खारिज हुनुपर्छ। संविधान संशोधन गर्ने बेला आइसकेको छ, किनकि 165 भन्दा बढी सांसद चाहिँदैन। तपाईले कार्यकर्ताको नाउँमा म पनि यहाँ त्याग गर्न तयार छु। वडा सदस्यदेखि मेयरदेखि प्रदेश सभादेखि संसददेखि तलब भत्ता लिने बन्द गर्नुपर्छ। यो जागिर होइन, यो सेवा हो। सेवा भावले राजनीतिमा आउनुपर्छ। देशको जनता गरिब हुने, देशको छोराछोरी, गरिबको छोराछोरी मलेसिया कतारमा ट्याक्स पठाउने, यहाँ अरबौं कुम्लाउने सिक्युरिटी प्रिन्टिङको प्रेसको छ। म सभामुखलाई अनुरोध गर्न चाहन्छु, त्यो स्टक एक्सचेन्जको रमेश एमएललाई कानुनको दायरामा लाउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। यही मसँग रिपोर्ट छ, सरकारले रिपोर्ट पब्लिक गर्दैन। र मैले
मान्यज्यू, समय सकियो।
नेप्से पुनर्संरचना सम्बन्धी विषयमा गरिएको अध्ययन प्रतिवेदन 2079 को छ, उहाँहरूकै गठबन्धनको सरकार थियो। त्यो प्रतिवेदन लागू नगर्ने र चोर बाटोबाट प्राइभेटलाई लाइसेन्स दिएर हिमालय रिइन्सुरेन्सको लाइसेन्स दिए जस्तै अरबौं खाने, त्यस कारणले यो अरबौं खाने पम्फा देवीहरूलाई कानुनको दायरामा लाग्छु, न त हामी जनताको बिचमा यही नारा लिएर जान्छु। धन्यवाद। कर्मकाण्डी तरिकाले राजनीति अगाडि बढ्न सक्छ। नेपाली जनतालाई अशिक्षित बनाएर, बेरोजगारी बनाएर, गरिबीमा धकेलेर देश चलाउँछु र हामी ठुला ठालो कहाउँछु र भिआइपी कल्चरमा रमाउँछु, यो सोच त्याग दिए हुन्छ। किन जनता सचेत भइसकेको छ। आज यदि यही संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए, राप्रपा नभएको भए यो संसदको गरिमा पनि कायम गर्न धौधौ हुन्थ्यो, किनकि संसदमा बोल्ने मान्छे हुँदैन, किन दलहरू चुप बोल्नु हुँदैन। आज स्वतन्त्रले साना दलले धाइरहेछ, त्यसैको कारण उसको मुखमा बुझो लगाइरहेछ कि यसमा प्रतिनिधित्व गर्न दिनु हुँदैन। यो कस्तो विडम्बना हो। एकातिर संविधानको धारा यहाँ उल्लेख गरेर राखिन्छ, यो टालटुल गरेर हुँदैन। तपाईँले के लेख्नु भएको छ कि समितिको सदस्य गर्दा सङ्घीय संसद प्रतिनिधित्व गर्ने गरी, ठ्याक्कै संविधानको भाषा हो। महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसंख्यक समुदायको प्रतिनिधित्व हुने गरिन्छ। म देशको आइना हो राष्ट्रपति कुन वर्गको प्रतिनिधित्व भइरहेछ? देशको आइना हो राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुख कुन समुदायको प्रतिनिधित्व हुन्छ? देशका प्रधानमन्त्री आइना हो कुन को प्रतिनिधित्व हुन्छ? देशका ढुक्टी राष्ट्र ब्याङ्क हो चलाउने, राष्ट्र ब्याङ्कमा कुन समुदायको प्रतिनिधित्व छ? देश जान्न खोज्दैछ, जनता जान्न खोज्दैछ, म त उसको प्रतिनिधि मात्र हो। उसको प्रतिनिधित्वमा आर्मी चिफ कुन समुदायको छ, सशस्त्रको चिफ कुन समुदायको छ र पुलिसको चिफ कुन समुदायको छ? यही समावेशी सिद्धान्त हो। यो देखाएर जनता पत्याउनेवाला छैन। यो ठगी हो। तपाईँ त्यहाँ पनि नोमिनेट गर्दाखेरि आफ्नो एउटा, यो त अर्को के हो भने एउटा उखान छ, चोरलाई चौतारा, साधुलाई सुली। जसले नियुक्ति गर्छ त्यसैको कार्यकर्ता गएर, त्यसैको सदस्य गएर त्यसलाई सफा सुनवाई गरिदिनु पर्ने। सभामुख जुन दलको हुन्छ बहुमत प्राप्त दलको हुन्छ, प्रधानमन्त्री बहुमत प्राप्त दलको हुन्छ, संवैधानिक परिषदको एउटा प्रधान न्यायाधीश बाहेक सबै दलीयको त्यहाँ प्रतिनिधित्व भइरहेका हुन्छ। सभामुख होस् चाहे उपसभामुख होस् चाहे प्रधानमन्त्री होस्, र उहाँहरूको दलकै सुनवाई गरेर उसलाई सदर गरिदिनु पर्ने। त्यहाँ बदर हुन्छ कहिले कहिले, त्यहाँ क्रस चेक हुन्छ। यो सामान्य सिद्धान्त छ कि जसले नियुक्ति गर्छ त्यसलाई क्रस चेक गर्नको लागि जो नियुक्तिमा त्यो प्रतिनिधि छैन त्यसले त्यहाँ बस्नुपर्छ कि जसले सही छानबिन गर्न सकोस्, त्यसको माथि प्रश्न औँला ठहराउन सकोस्। दोस्रो कुरा, यदि कुनै मर्डर केसमा समयमा दर्ता गरेन भने के त्यो बढी हुन्छ आफै त्यतिकै? 35 दिन म्याद नाग्ने बित्तिकै के चोखो भयो? त्यो सुनवाई बिना नियुक्ति हुन पाइन्छ? एउटा कुरा, देशलाई धेरै बर्बाद गरिसक्नु भएको छ। अब कम्तीमा अनुरोध छ कि अब बर्बादतिर नजाउँ। बर्बाद गर्नुहुन्छ भने हामी एक्लै भए पनि त्यसको प्रतिरोध गर्छौँ, त्यसको आवाज उठाउँछौँ। संसद पहिला जुन चलिरहेको थियो त्यो अवस्थाले अब चल्न सक्दैन, विचारलाई दमन गर्न सक्दैन। विचारको दमनको हामी कत्रो जनयुद्ध भोग्नु पर्यो देशले। 51 सालमा पनि त्यस्तै दमन थियो। म अपरेसन क्लोसरा 2, अपरेसन रोमियो सबैको रिपोर्ट पढेको मान्छे रिसर्चको दौरान कसरी गएर थियो। त्यस कारणले अर्को जनयुद्धको निम्तो पनि नगरौँ एउटा कुरा। र जनयुद्ध गरेको साथीहरूले पनि त्यो पहिला पनि नबिर्सिहालौँ कि तपाईँ के अवस्थामा जनयुद्धमा जानुपर्ने, के अवस्थामा देशको यत्रो क्षति हुनुपर्ने, के अवस्थामा त्यत्रो मान्छे लस हुनुपर्ने। र त्यही र आएपछि सत्ताको चासनीमा मिलेपछि जय श्रीराम जय गङ्गा।
मान्य सदस्य, तपाईँको समय सकियो।
त्यस कारणले यो जुन छ संसदलाई यो समितिहरू गठन गर्दाखेरि जसरी निषेध गरिएछ कार्य व्यवस्था समितिमा, त्यो हामीलाई दुःखको कुरो कि म मसौदा समितिको सदस्य थिएँ, त्यहाँ भनिएको थिए सङ्ख्या बढाइएको छ कि 21 जना, पहिला 15 जना थियो, 21 जना पारिएको छ कि सबैको प्रतिनिधि हुने गरी।
तर दुःखको कुरा त अन्तमा भन्नुपर्छ, संसदभित्रको कुरा बाहिर सिंहदरबारमा सहमति हुन्छ, यहाँ रेकर्डबाट हटाइन्छ। त्यस्ता संसदको प्रतिनिधित्व गर्न हामी खोजेको होइन, जनताले पनि खोजेको होइन। जनताले सही प्रतिनिधित्व खोजेको हो। जे कुरा संसदमा उठिन्छ त्यसको जवाब, त्यसको छिनोफानो यही संसदमा आउनुपर्छ। यदि त्यो मिटिङ गर्नु थियो यही मिटिङ गर्नु पर्यो, यही टुङ्गाइनु पर्थ्यो। बाहिरको निर्णय गरेर यहाँ संसदमा सुनाउने थलोको रूपमा विकसित हुनु हुँदैन। धन्यवाद। सुनकाण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन, किनकि सत्ता पक्षकै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्ते उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बिहानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टै अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ। किनकि त्यस्ता मान्छे सरकारको मान्छेलाई पैसा बुझाउँछ र अख्तियारको प्रमुख बनेपछि त्यस देशको अख्तियार कस्तो हुन्छ। म अर्को प्रश्न गर्न चाहन्छु, यहाँ केही थान मन्त्रीजी पनि हुनुहुन्छ। मन्त्रीजीहरूको सरकारको सुविधा एउटा गाडी पाउने हो, तर कुनै मन्त्रीजीको 4वटा 5वटा गाडी, एउटा कार चाहिन्छ फर्मल मिटिङको लागि ब्ल्याक कार, औपचारिक कार्यक्रमको लागि, अर्को जीप चाहिन्छ क्षेत्रमा जानको लागि, अर्को गाडी चाहिन्छ श्रीमतीको चढ्नलाई, अर्को एउटा आफन्तहरूको लागि चाहिन्छ। 4वटा त मन्त्रीजीको चाहियो। त्यसपछि मन्त्रीजीको पिए जुन हुन्छ क्षेत्रको कार्यकर्ता, त्यसलाई पनि चाहियो। त्यो मोटरसाइकल चढ्नै सक्दैन, उसले जाने बित्तिकै टोयोटाको गाडी लिइहाल्छ, अब स्कर्पियो गाडी पनि चढ्दैन। यो लुटतन्त्र हो। एउटा सरकारसँग माग गर्न चाहन्छु, कुन हैसियतको मान्छे कसरी गाडी चढिरहेछ सरकारी गाडी, चाहे त्यो गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृतको नाउँमा होस्, चाहे खरदार सुब्बा सेक्सन अफसरको नाउँमा होस्, सिंहदरबारमा हजारौँ हजार गाडी र हरेक गाडी एक साल चढ्ने, थन्काउने, फेरि नयाँ गाडी किन्ने, र त्यो सरकार सुशासनको उपदेश दिन्छ, त्यो जनता पत्याउँछ? त्यो सरकार सुशासनको उपदेश दिन्छ कि जसले, मैले भन्न के खोजेको भने सुशासनको नाउँमा आसेपासेलाई लुटतन्त्र छ। योजना आयोग आफ्नो भाइ भतिजा भारदारबाट पुरा गरिन्छ, संसद पनि आफन्तबाट चलिन्छ। यो दलीय तन्त्र जनताले खोजेको होइन, लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा ट्रान्सपारेन्ट चाहिँ सुशासन हुन्छ, सुशासन यो सरकारले गर्न सक्छ, यो सपनाको कुरा हो। जहाँ भागमण्डाको राजनीति हुन्छ, अहिले पनि अहिलेको तत्कालीन महाधिवक्तालाई सर्वोच्चमा न्यायाधीश बनाउनले प्रधानमन्त्रीजीले पहल दबाब दिइराख्नु भएको छ। कानुन मन्त्री जे हुनुहुन्छ, हामी सोध्न चाहन्छु कि हरेक महाधिवक्ता आफ्नो दलको झोले त्यसैलाई बनाइन्छ कि सर्वोच्चमा त्यसलाई गएर नियुक्ति गर्ने र भोलि उसको न्याय प्रणाली सही नहोस्। त्यस कारणले आइन्दा सर्वोच्च अदालतमा कम्तीमा त्यसलाई न्यायपालिका नै रहन दिउँ, दलको कार्यकर्ता वकिलहरूबाट नबनाऊ। त्यो जुन तरिकाले चाहे प्रधानमन्त्रीको नाउँमा होस् चाहे दलको नेताको नाउँमा हुन्, आफ्नो आसेपासे बनाएर सर्वोच्चमा जुन भर्ने काम हुन्छ त्यसले सुशासनमा बाधक हो। आफ्नो आसेपासेबाट जुन सल्लाहकार र जुन योजना बनाउने काम हुन्छ त्यसले बाधक हो। र राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्तिभन्दा पनि सित्तैको सम्पत्ति ठानेर जुन दुरुपयोग भइरहेछ, चाहे त्यो संसदमा होस्। मैले दुनियाँमा संसदीय व्यवस्थामा के सुनेको थिएँ,
मान्य सदस्य, समय सकियो।
एक मिनटमा थोरै अन्त गर्न लागेँ। संसदीय व्यवस्थामा के हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्र संसदले चिन्छ, सबै पार्टी चिन्दैन। तर पार्टीको नाउँमा जुन स्वतन्त्र संसदमाथि यो संसदमा न्याय भइरहेछ त्यसको पनि प्रतिकार गर्ने बेला आइरहेछ। र त्यो छुट जुन सरकारको सम्पत्ति हरेक दलको सचेतक र दलको नेतालाई दिने जुन प्रवृत्ति छ त्यसको अन्त हुनुपर्छ। धन्यवाद। दुईजना पूर्व प्रधानमन्त्रीलाई घरमा गएर बिहान लिने के त्यही आम जनतालाई उपलब्ध हुन्छ कि हुँदैन? यो कस्तो कानुनी राज्य हो कि ठुला बडाको लागि एउटा कानुन, के अर्को संविधान छ भने त्यो पढ्न पाऊँ, र सानातिनाको लागि अर्को कानुन, के सिआइबीले त्यो अरू आम जनताको लागि त्यो छुट दिन्छ कि दिँदैन? आम अभियुक्तहरूलाई त्यस्तो घरमा गएर बिहान लिन्छ कि लिँदैन? एउटा कुरा। दोस्रो, सर्वोच्च अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँड्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ र सरकारलाई, यो गठबन्धनलाई त्यो मौका पनि छैन। जुन गठबन्धनको नेतालाई तोकिएर प्रधानमन्त्री भएछ, कुन मुखले भन्छ कि अदालतको फैसला गलत हो?
बन्द कमरामा भनिन्छ कि अदालत सक्रिय जुडिसियल एक्टिभिजम आएछ। जुडिसियल एक्टिभिजम होइन, यो देशमा नियम कानुन सबैको लागि हो, गठबन्धनको लागि छुट हुँदैन, गठबन्धनको नेताको लागि छुट हुँदैन। जसरी ललिता निवासमा छुट भयो, जसरी भुटानी शरणार्थीमा छुट भयो, त्यस्तै के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो। या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ। यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिँदैन। आफू खुसी गर्नलाई कार्यकारीको अधिकार मानिँदैन। 4 जना बस्ने र देशको कानुन मिच्ने, संविधान मिच्ने, यसले राजनीतिक दुर्घटनातिर लग्दैछ। यसले सर्वोच्च अदालत सही ठाउँमा लग्न खोज्दैछ। किनभने जहाँ एकातिर दोस्रो कुरा सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी गराएपछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लर्को लागेको छ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्य के के बोल्नुभयो सबै आम जनतामा छ। क्या धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्? अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? भोलि कुनै क्रिस्चियनको पोप आउँदाखेरि, किनकि नेपालको संविधान धर्मनिरपेक्ष संविधान हो, त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने। अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त त्यसको सामनेमा केही होइन। यो द्वन्द्व समाजको जरा जरामा जान्छ। आज मधेस धार्मिक दङ्गाको चपेटमा पर्दैछ, पारिँदैछ र सरकार त्यसमा क्रियाशील छ। म बडा दावाको साथ भन्छु, सरकारसँग हामी डिबेट गर्न चाहन्छु, सम्बन्धित मन्त्री आओस्, हामी प्रुफ दिन्छौँ कि सरकारले कसरी छुट दिइरहेछ। त्यस कारणले यस देशमा संविधानको पालन भएन भने, संविधानभन्दा माथि यो गठबन्धन आफूलाई ताक्यो भने, अहिले एक मिनटमा सभामुखसँग विनम्र आग्रह गर्छु कि एकातिर यो देशको सँग राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्।
मान्य सदस्य, समय सकियो।
तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनयुद्धको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको। के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै पूर्व प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यहीँ छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारवाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बिहानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्र खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेका थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा, परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सहयोग महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन?
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति यिनीहरू सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार, यो प्रक्रियाले ऐन संशोधन हुँदैन। यो ऐन संशोधन प्रक्रिया विगतमा पनि यो गलत परम्परा बसेको थियो कि एकचोटिमा बास्केटको बास्केट लाउने र अरू बेला कानमा तिल हालेर सरकार सुत्ने र एकचोटि बास्केट लाउने र त्यसलाई पास गर्ने भन्ने कि ताकि सांसदलाई थाहा नहोस्। त्यसमा विगतमा पनि कतिपय सांसदलाई थाहा नै भइकन त्यसमा छिराएको कतिपय कुरा छ जो आज उसको प्रतिबिम्ब देखिन्छ। जस्तै एउटा नेपाल ट्रस्टको जग्गा त्यो पहिला अध्यक्ष हुन्थ्यो, अनि गृहमन्त्री पछि चेन्ज गरिदियो, प्रधानमन्त्रीले अनि मनोनित गर्ने जुनसुकै मन्त्री भयो, ती अनुसार त्यसको जग्गा गोकर्णी सुटहरू दियो। यस्ता ऐन छली गर्नलाई कि सांसदले नपर्छ, एक त यो कसैको हातमा हुँदैन। मैले त आज यसमा छलफल हुन्छ सैद्धान्तिक, त्यस कारण लिएर आएको छु। अधिकांश सांसदको हातमा छँदै छैन, छ भने सांसदहरू भनौँ मानिजीहरू कि हाम्रो हातमा छ, हामी सबै पढिसकेका छौँ। दोस्रो कुरा के भने यो देशमा दुई तिनवटामा ध्यान गएछ, यसको संशोधन हाल्ने त टाइम छ, संशोधन हाल्छु। जस्तै वन सम्बन्धी छ कि वन हामी सिधै नाश गर्ने, यसमा जस्तै बारम्बार के संशोधन हुन्छ, खरिद प्रक्रिया, ठेकदारहरू किनकि धेरै निर्माण व्यवसायीहरू साथीहरू संसदमा पनि हुन्छ र निर्माण व्यवसायको पैसाबाट पार्टी चल्याउँछ, त्यस कारण त्यो निर्माण व्यवसायलाई खुसी पार्नको लागि त्यसमा संशोधन छिराइएको छ। त्यस कारणले यो तन्त्रले जनतालाई त फाइदा गर्दैन। संविधान या ऐन कानुन जनताको लागि बन्छ। कुनै अमुक व्यक्ति अमुक इन्ट्रेस्ट ग्रुपलाई यदि गरेर यो छिराउन कोसिस गरिरहेछ र केही सांसद जो कानुनकै ज्ञाता हुन्छ त्यसलाई त्यही व्याख्या गर्नुहुन्छ, व्याख्या होइन अपव्याख्या गर्नुहुन्छ, यही ठिक छ, यस एकदम राम्रो छ, हामी दल र के 3 दल 4 दलको नेताको सरकार हो कि या संसद हो कि 3 दल 4 दल सहमति गर्ने, सिंहदरबारमा सहमति गर्ने, संसदमा ताली बजाउने, यो परम्पराको अन्त हुनुपर्छ। संसदको निर्णय सार्वभौम संसदले गर्नुपर्छ। एभ्री सांसद एभ्री को त्यतिकै इक्वल राइट्स हो। यहाँ कुनै तहगत राखेको छैन। नेपालको संविधानले कल्पना गरेको छैन कि एउटा सांसद महाराजा हुन्, अर्को सांसद त्यहाँको द्वारपाल हुन्। त्यस कारणले यो जुन परम्परा जुन 3 दलीय 4 दलीयको नाउँमा जुन सिंहदरबार हुन्छ र केही प्रमुख सचेतक गएर त्यहाँ ताली बजाउनुहुन्छ, यो परम्परा हुनुपर्छ। यसमा हेर्न मेरो आपत्ति छ। यो भ्रष्टाचारको फेरिस्त यस्तो छ कि भ्रष्टाचारको फाइल खुल्छ तर माथि पुग्नु पुग्नु लाग्दाखेरि बन्द हुन्छ। चाहे त्यो भुटानी शरणार्थीमा यहीँ गृहमन्त्री हुनुहुन्छ, के भुटानी शरणार्थीमा के त्यति मात्र थियो इन्भल्भ? के सरकार पक्षको संलग्नता हुने बित्तिकै त्यसलाई बन्द गर्नै पर्ने? के ललिता निवासको काण्डमा सर्वोच्च अदालतले आदेश दिनै पर्ने? आखिर सर्वोच्च अदालतको आदेश दिनुभन्दा पहिला सिआइबी कहाँ थियो? भर्खर केही मान्यजीहरू संस्थाको दुहाई गर्दै हुनुहुन्थ्यो, दुःखको साथ भन्नुपर्छ, आखिर उहाँले संस्था बनाएको त 30 वर्षमा नेपाल थिलो थिलो किन भए? नेपाली गरिब किन भए? नेपालको युवाहरू पलायन किन भए? किनकि मिलोमतोमा जब कुनै घटना हुन्छ 3 दलको बैठक हुन थाल्छ। घटनाभन्दा पहिला किन बैठक हुँदैन? 3 दलीय शीर्ष नेताको चाहे सुन काण्ड होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास काण्ड होस्, त्यो बेला एकदम गहन छलफल हुन थाल्छ र संसद अवरुद्ध हुन्छ, किनकि यहाँ बोल्न पाइँदैन। म भुटानी शरणार्थीमै बाध्य भएर सर्ट खोलेको थिएँ। अब कतिचोटि सर्ट खोल्ने कि जनताको आरोपलाई? गृहमन्त्रीको नियतमा शङ्का छैन, तर गृहमन्त्रीलाई काम गर्न दिने वातावरण छैन। सिधा कुरा म भन्छु, गृहमन्त्रीलाई न सरकारले काम गर्न दिन खोजिरहेछ न विपक्षले काम गर्न दिन खोजिरहेछ कि नेपालमा पहिलोचोटि भ्रष्टाचारको मामलामा केही व्यक्तिहरू जेल गएछ, पहिलोचोटि। किनकि मैले पनि चारचोटि यही संसदको प्रतिनिधित्व हुन मौका पाएको छु, देखिरहेको छु, तँ चुप म चुप, यहाँ सर्वदलीय भ्रष्टाचार छ।
समिति बनाउने कुरा सर्वदलीय भ्रष्टाचारको तहत त्यसलाई न्यूनीकरण छ। र जहाँसम्म हाम्रा केही सांसदहरूले दुहाई दिएर त्यो सम्पत्ति शुद्धिकरण छ, म दावाको साथ छु। अहिले सत्ताधारी पार्टीकै हुनुहुन्छ, प्रधानमन्त्री हुँदाखेरि 40 जना माथि मुद्दा चलाउन फाइल लिएर जाँदाखेरि भोलिपल्ट सम्पत्ति शुद्धिकरणको डिजीको सरुवा भएछ। के सम्पत्ति शुद्धिकरण कति न्यायिक छ चाहिँ हामी बुझ्दैन? सिआइबी कति न्यायिक छ हामी बुझ्दैन? राजस्व अनुसन्धान सत्तामा बस्ने नेताको पैसा उठाउनु ठलो हो, व्यापारीले तर्साउने, पैसा उठाउने, कुम्लाउने, त्यो अनुसार ठेक्का लागेर त्यो हुन्छ। अहिले के हामी भर्खर देख्या होइन कि क्यानको डिजीले पर्यटन मन्त्रीलाई तर्साई तर्साई, सत्ताको साझेदारहरूले प्रधानमन्त्रीलाई तर्साई तर्साई कि यदि डिजीलाई हटाइयो भने हामी समर्थन फिर्ता लिन्छौँ। र उहाँको उपदेश हामी संसदमा सुन्नुपर्ने, उहाँको पार्टीको दलगतको प्रतिनिधित्वको यहाँ उपदेश हामी सुन्नुपर्ने र नेपाली जनताले सुन्नुपर्ने। सभामुख महोदय, म बडा विनम्रताको साथ भन्न चाहन्छु, नेपाली जनताको अब उपदेश सुन्ने बेला गयो। नेपाली जनता यस्ता भ्रष्टतन्त्रको, भ्रष्टाचारको संरक्षकको, अनि म थोरै कुरा राख्न चाहन्छु सभामुख महोदय, मेरो अनुरोध छ, किन अरूले आधा आधा घन्टा बोल्दाखेरि भएन, हामी यदि विषयमा बोल्न खोज्दाखेरि हाम्रो माइक काटिन्छ, यो हाम्रो लागि दुःखको कुरा। बलबल 20 दिनपछि बोल्न पाएछु, 3 मिनटको दरले त 60 मिनट बोल्न पाउँछु, किनकि हाम्रो त्यसमा कुनै दोष थिएन। त्यसको दोषी 3 जना मात्र नेता हुन् जसले संसदलाई अवरुद्ध बनाएर राखेका थिए। दोषहरूले दण्डित हामी हुनुपर्ने। म बुझ्न चाहन्छु, यहीँ गृहमन्त्री हुनुहुन्छ मोहन रमन, न्यायाधीश मोहन रमन भट्टराईको आयोगको रिपोर्ट सार्वजनिक हुन्छ कि हुँदैन? 33 ठाउँको जग्गाको प्रतिवेदन छ सार्वजनिक, गुठी र जुन सरकारी जग्गा छ त्यसको हिनामिनाको कुरा छ। त्यो मैले बुझ्न चाहन्छु। यहाँ उपदेश दियो, पूर्व प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री कालमा मुद्दा लगाएर, मुद्दा पठाएर त्यो गिरीश चन्द्र लाल आयोगको रिपोर्ट सार्वजनिक गर्न रोकेकै हो, तर सत्ता साझेदार त्यो बेला पनि लोसपा थियो, चुप लागेर बस्यो, किनकि सत्तामा बसेको छु कसरी बोल्ने। प्रधानमन्त्रीको कार्यालयले सर्वोच्चमा रिट हालेको छ कि त्यसलाई नगरौँ। योभन्दा पूर्ववर्ती चुनावी सरकारको बेलाको कुरा हो, त्यो मैले अदालतको कागजै यहाँ ल्याएको थिएँ। त्यस्तै त्रिताल आयोगको रिपोर्ट किन सार्वजनिक हुँदैन? म प्रश्न गर्न चाहन्छु सरकारसँग, सरकारको प्रतिनिधिको रूपमा म गृहमन्त्रीलाई चिन्छु कि उहाँले यस सदनमा गारन्टी गर्नुपर्छ। यति ओम्नी गिरिबन्धु टी एस्टेट, एनसेलको करछलीको काण्ड र आयल निगमको जग्गा काण्डको कारबाही हुन्छ कि हुँदैन? र यो कारबाही पोलिटिकल नेताको तहमा जाँदाखेरि आर्सिक हुँदै हुँदैन कि एकातिर कोर्टको आदेश आउने, नेताहरू विदेश जाने? किनकि प्रधानमन्त्रीहरूलाई छुने हुँदैन, कानुन त छुँदै छुँदैन, कानुन त सर्वहाराको लागि हो। जो एउटा फिलोसफरले भनेको छ, कानुन यस्तो माकुरो जाल हो जहाँ कमजोरलाई फसाइन्छ, बलियोले उसलाई चिरेर जान्छ, त्यो माकुरो जाल तोडेर जान्छ। नेपालमा कानुनी राज्य सुरुवात हुनुपर्छ। र अन्तमा भन्न चाहन्छु, सरकारी दल धेरै खुसी भएर कि हामी या गरे त्यहाँ गरे, भुटानी शरणार्थी विदेशबाट अनुसन्धान भएको हो र विदेशीको दबावमा यहाँसम्म पुगेको हो। सुनकान विदेशीको सूचनाका आधारमा समातिएको, न त पहिलोचोटि 27 चोटि समातिसकेका थियो। त्यसकारण यो दुईटा कान हाम्रो स्वतः प्राकृतिक, हाम्रो देशको मात्रको, सरकारको मात्रको सुशासनको उपयोग छैन। त्यसकारण सरकारले पनि म आगाह गर्न चाहन्छु कि तपाईँहरूको भ्रष्टाचारी षड्यन्त्र र मिलिजुली भ्रष्टाचार गर्नेको कारणले यो देश कहीँ विदेशीको अखाडा नबनोस्, विदेशीको अड्डा नबनोस्। भ्रष्टाचारको नाउँमा विदेशी नेपालमा आउन खोजिराखेका छन्। यदि सरकारले काम कारवाही गरेन भने यहाँ अदालत र आर्मीको मार्फत विदेशीले यहाँ भ्रष्टाचार अन्त्य गराउँछ, त्यो दिन नआओस्। यसको लागि म सदनलाई आगाह गर्न चाहन्छु एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले। त्यस कारणले अहिले दलहरू जति चोचो मोचो मिलाइराख्नु छ, भागभण्डा लिइराख्नु भएको छ, त्यो भाग शान्ति केही दिनको लागि हो कि नेपाली नेता प्रति जनताको विश्वास घटिरहेछ, देशप्रति जनताको विश्वास घटिरहेछ। जब देशप्रति जनता र राजनीतिप्रति जनताको वितृष्णा हुन्छ, त्यसमा देशमा भयावह स्थिति हुन्छ र विदेशीको हस्तक्षेपको कारण बन्छ। र कारण विदेशी जहिले पनि अदालत र आर्मीको थ्रु आउँछ, हामी यो पनि बुझौँ। त्यस कारणले सधैँ हाम्रै हातमा रहन्छ, यही सिन्डिकेटको हातमा रहन्छ, यो कल्पना नगरे हुन्छ। अन्तमा सभामुख विनम्रतापूर्वक आग्रह गर्छु कि कम्तीमा संसद सुचारू होस्, दलको सिन्डिकेट नबनोस् र सबैको प्रतिनिधित्व, सबैको विचारको प्रतिनिधित्व त्यहाँ होस्। त्यस कारणले चाहे त्यो कार्यव्यवस्था होस्, चाहे कुनै समिति बनोस्, त्यसमा सबैको प्रतिनिधि हुनुपर्छ। यो सभामुखजीलाई आग्रह गर्न चाहन्छु, किनकि हामी त न्याय सभामुखसँग खोज्ने हो, दलको नेतासँग होइन, सिन्डिकेटसँग होइन। सिन्डिकेटप्रति यदि हामी समर्पित भएको भए त्यही सिन्डिकेटको कुनै पार्टीको सदस्य हुन्थ्यो नि। हाम्रो नेपालमा पनि प्रताप मल्लले रानीलाई खुसी पार्न रानी पोखरी बनाए, इभन खरक शमशेरले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए। र इतिहासको सबभन्दा ठुलो युद्ध first world war second world वारभन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो। हामी कता गइरहेछौँ कि हाम्रो लोक सङ्घीय लोकतान्त्रिक गणतन्त्र यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। यो कस्ता हामी अभ्यास गर्छौँ? यो हामी फासिज्मतिर गइरहेछौँ, नाजिज्मतिर गइरहेछौँ। सांसद मान्यजीहरू हाँसिराख्नु भएको छ। फासिज्ममा के हुन्छ? हिटलर र मुसोलिनीले के गरेको थियो? सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, जनतालाई कहीँ चलन नदिने, लोकतन्त्रलाई कहीँ हिल्न नदिने, मानवाधिकारलाई कहीँ नहुन दिने, प्रेसको स्वतन्त्रता समाप्त हुने। हामी त्यतातिर त गइरहेको छैन, मलाई डर त्यतातिर छ, किन हामी नाजीवाद र फाँसीवादको अभ्यास गर्नतिर गइरहेको छैन। र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। त्यस कारणले फाँसीवाद, नाजीवाद हिटलर पनि जितेरै आएको थियो, ऊ कुनै राजाको घरमा पैदा भएको थिएन, राजकुमार थिए, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबै सोध्नुहुन्छ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रै भूमि लिपु लेक लिम्बू धारा नक्सा आफ्नो देशमा राख्यो, के भन्छ भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन, त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो। दोस्रो कुरा, अस्ति त इन्डियामा जन्ती गयो गयो, युएन जुन महासभा छ, संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ, किनकि युएनको चार्टर पढ्दाखेरि 5जना आइपुग्छ। यत्रो 50 जनाको जन्ती नेपाली जनता सिटामोल नपाउने, उपचार नपाउने, रात दिन दुर्घटना हुने त्यसमा नपाउने, किसानले मल नपाउने, तर प्रधानमन्त्री मन्त्रीजी सैर गर्नलाई आफ्नो चट्टा बट्टा झोलीहरूलाई 50 जना 100 जनाको ठाउँमा जहाँ करोडौँ रुपियाँ टिकटदेखि बस्न पर्छ। यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने, त्यसको उपलब्धि के? जस्तै अस्ति पनि भारतमा त्यत्रो जन्ती गयो तर उपलब्धि केही पनि भएको छैन। यदि सरकारले भन्छ भने उपलब्धि गनाऊ, अहिलेसम्म विद्युतको ट्रेड भएको छ? भएको छैन, ट्रेड एग्रिमेन्ट भएको छैन।
मान्य सदस्य, समय सकियो।
हस्, धन्यवाद। यो गेरुवा वस्त्रधारी सरकारको बडा क्लियर प्लान छ कि यो देशमा मुस्लिम बस्न पाउनु हुँदैन, दलित बस्नु हुँदैन, किन त्यसै कारण आफ्नो मन्त्रीमण्डल पनि राख्नु भएको छ। गेरुवा वस्त्रको नसामा जनतालाई दुख दिने काम नहोस्। सभामुख महोदय, यहाँ मैले हिजो प्रधानमन्त्रीसँग पनि फोनमै कुरा गरेँ सर्लाहीबाट, म हिजो सर्लाहीमै थिएँ, म हुँदा हुँदा त्यो घटना भेटेको। गृहमन्त्री कहाँ गएर त्यो कागज मैले फोटोको पनि देखाएँ। यहाँसम्म कि गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट्छ, बजेट लुटे पनि छुट्छ, 4 जनाले बजेट लुटेको छ, हामी संसद मौन छौँ। दिन दहाडे आत्मदाह गरिराखेका हुन्छ जनता, तर सरकार गेरुवा वस्त्र धारण गरेर मन्दिर मन्दिर घुमिराखेका छन् र उहाँ मेसेज दिइराख्नु भएको छ, जो छुवाछुत छ जनजाति, दलित, मुस्लिम, उनीहरूलाई यो देशमा सिद्ध्याउँछु यदि यो प्रण गर्नुभएछ प्रधानमन्त्रीले गेरुवा वस्त्र धारण गरेर। गेरुवा वस्त्र धारण रूपी सरकार समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोडको पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने यो दिवा सपना तपाईँको, यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। जुन तपाईँ भस्म लगाएर आफू सरकारको आयु लम्ब्याउनु खोज्नुभयो, आशीर्वाद प्राप्त गर्न सक्नुभयो, त्यही भस्मबाट तपाईँ भस्म हुनुहुन्छ। यो त्यस कारणले तपाईँले जुन दिनदेखि गेरुवा वस्त्र धारण गर्नुभएछ त्यो दिनदेखि मुस्लिममाथि अत्याचार बढेको छ। यो मुस्लिमले गर्ने पेसा हो। म सोध्न चाहन्छु कुन कानुनको तहत आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बनाएको छु जसको कर छुट गरिदिएँ, म त आइसिटिसीको लागि बनाएको छु जसको चुरोटको ट्याक्स कम लगाएँ, त्यसकारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ, धनीको दरबान बनौँ, देशको प्रधानमन्त्री नबनाउँ। देशको प्रधानमन्त्री बन्यो भने गरिब, निमुखा, हरेक धर्म, हरेक जात, हरेक समुदायलाई सम्मान गर्न सिक्नुपर्छ। दोस्रो कुरा, यो सरकारको सुरुवात नै प्रधानमन्त्रीको आँखा अगाडि यहीँ बानेश्वरमा आत्मदाह गरेर एउटा हाम्रो नेपाली व्यवसायीको मृत्यु भएको छ। अर्को नेपाली नागरिकताको लागि आत्मदाह गर्नुपर्नेछ। के देश, के यो सरकार आत्मदाह गराउनको लागि बनेको? अरू सरकारको पालामा आत्मदाह नहुने यही सरकारको पालामा, किनकि सरकार उहाँ के सोच्नुहुन्छ भने जति आत्मदाह गर्यो भने हामी त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ, उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ, आफ्नो आफन्तको नियुक्ति भइरहेछ, 3 दिनको लागि मुख्य सचिवको नियुक्ति पनि हुन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसकारणले सभामुखजीबाट मार्फत रुलिङको माग गर्छु। हिजो भएको घटनामा सबै प्रमाण सभामुखजीलाई म चेम्बरमा गएर पनि देखाएको छु, सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीलाई पनि दिएको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। तर त्यसको बावजुद पनि गरिबहरूको जुन बाख्रा थियो त्यो व्यवसायको सिधै भन्सार बुझाइदिएछ। के बोर्डरमा मान्छे बस्न नपाउने? के मधेसी देशको बासिन्दा होइन? त्यस कारणले उहाँले मधेस विरोधी काम जुन गरिराख्नु भएको छ त्यसमा उहाँ समयमा सचेत होस्, यसको लागि रुलिङको माग गर्छु कि हिजो भएको जाति त्यो मुसलमानहरूको सामान फिर्ता होस्, उसलाई व्यापार गर्ने अवसर प्राप्त होस् र किसान गरिबलाई बाख्रा पालन, गाई पालन, भैँसी पालनको तर्फ सरकार प्रोत्साहन गरोस्, न कि खाली सामान बाहिरबाट मगाएर भन्सारको राजस्व चलन गरेर देश लुट्ने काम अहिलेको मन्त्रीमण्डल, गेरुवाधारी मन्त्रीमण्डल, किनकि गेरुवाधारी भएपछि उहाँ विचारबाट विमुख हुनुभएछ, निशा इन्साफबाट विमुख हुनुभएछ र उहाँ कर्तव्यच्युत हुनुभएछ।
मान्य सदस्य सक्नुहोस्।
कि कुनसुकै परीक्षामा यदि एउटा सिपाही इक्जाम दिन्छ, सिपाहीको लागि ऊ फेल भयो भने जागिर पाउँछ? पाउँदैन। जब एउटा सिपाही पाउँदैन तर यहाँ न्यायाधीशको जाँच दिन्छ, फेल हुन्छ र उसले न्यायाधीशको नियुक्ति पाउँछ। र त्यो ती मात्र होइन, कति लाजमर्दो कुरा हो। यो सरकारले त वास्तवमा एक चुलु पानीमा डुबेर मर्नुपर्ने, किनभने जो एकजना मात्र लिखित पास गरेको छ त्यो एकजना लिखित पास गरेलाई त्यसलाई पनि वरीयता क्रममा तल हालिदिएछ, फेल हुनेले माथि। यो देश के इन्कम्पिटेन्टले चलाउने? दोस्रो कुरा, सरकारले के मेसेज दिन खोजिरहेछ कि डाक्टर बन्छ भने तिमीलाई पिटाइ खानुपर्छ। यो डाक्टरको देश हुन सक्दैन, प्रोफेसरको देश हुन सक्दैन। जो हत्या गर्छ त्यसलाई राष्ट्रपतिले ससम्मान विदाई गर्छ। विदाई कति दिनमा थाहा छैन, तर छोड्नुभयो, त्यो अबिरको मालाहरूको जात्रा देखाएको थियो। यसैको लागि राष्ट्रपति बन्ने हो। राष्ट्रपतिलाई संविधानभन्दा माथि जाने छैन। संवैधानिक राज्यको मान्यतामा अपराधी अपराधी हुन्छ, तर विगतदेखि सरकार नेपाललाई मजदुरको देश बनाउन खोजिएको छ। डाक्टरको देश होइन, प्रोफेसरको देश होइन, वकिलको देश होइन, शिक्षितको देश होइन। कि दलीय भागबण्डामा जे पनि गर्न छुट पाइन्छ? के मेरो निर्वाचन क्षेत्रमा जुन निर्वाचन गराउने निर्वाचन अधिकृतको दोष यति थियो कि म मन्त्री बने त्यस कारण न्यायाधीश बनेन? ऊ पनि कानुनकै मान्छे थियो, तर कानुन मन्त्रीजीलाई मरेको भूत प्रेतको पनि भोट खसाइदिएको लेजिटिमाइज गरेपछि उसले आज न्यायाधीशको कुर्सीमा बस्न पाए। यस्तो हिपोक्रेसी त म कहीँ पनि देखाएको थिइनँ। मन्त्री बन्नुभन्दा पहिला पुरा उपदेश फलाक्दै हुन्थ्यो कि म देश र जनताको लागि हो, अपराधी देशको लागि, असक्षम देशको लागि। यो कुरा सम्य छैन। साथसाथै मैले आज के कारण हो, म यो कारण जान्न चाहन्छु। यदि सरकारले भनेन भने म अर्को संसदको बैठकमा म कारण बताउँछु। यही सरकारको पालामा देशको जातीय दङ्गा, धार्मिक दङ्गा किन बढिरहेछ? सरकारको संलग्नतामा छ। म सरकारमाथि आरोप गर्छु, आरोप प्रमाणित गर्छु कि सरकारको निर्णयता, सरकारको संलग्नतामा देश आज जातीय र धार्मिक द्वन्द्वमा फसाएर देशलाई बर्बाद पार्न खोज्दैछ। सरकारले यसको बारेमा प्रश्न हुनुपर्छ, जवाब दिनुपर्छ। आजको दिनमा सर्लाहीकै घटना छु, म संजोगले सर्लाहीमै थिएँ। मेरो निर्वाचनमा क्षेत्रमा सदरमुकाम पर्दैन, तर सदरमुकाममा कर्फ्यू लाग्यो। तर नेपाल पुलिस र सशस्त्रले कर्फ्यूलाई कार्यान्वयन गर्न सक्ने हैसियतमा रहेन, सेना उतार्नु पर्यो। अब सामान्य ल एन्ड अर्डर अफ सेनाको बसको कुरा भयो। नेपाली सेनाले गएपछि मात्रै पेट्रोलिङ गरेपछि बल्ल अलिअलि शान्ति, त्यो पनि लगातार कति दिन भयो। म धर एक मिनट थपिदिनु सभामुख विनम्र छ।
महेन्द्र टाइम सक्यो। होइन, सक्यो टाइम।
एकातिर हामी एसीमा बसेर तलब भत्ता खाइरहेछौँ, नेपालगञ्जमा दङ्गा भइरहेछ।
के हामी यसैको लागि तलब भत्ता खाइरहेछौँ कि हाम्रो देश जलिरहोस्? निरो जस्तै रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेको थिए। हामी सरकारसँग प्रश्न चाहन्छु।
टाइम सक्यो मान्यज्यू।
हस्, धन्यवाद। व्यक्तिले आफ्नो निजी घर पनि बनाइरहेको छैन, सार्वजनिक विकास निर्माण पनि अवरुद्ध छन्। यति पनि ज्ञान नहुने अर्थमन्त्रीजी अर्थ मन्त्रालय चलाएर बस्नुहुन्छ भने सामान्य लेमनले बुझ्ने हो कि आज एउटा बाटोमा तरकारी बेच्ने, फल बेच्नेसँग सोद्धाखेरि ऊ भन्छ कि अर्थ एकदम खराब स्थिति छ बजारको, पैसा उठिरहेको छैन। तर अर्थमन्त्रीजी भन्नुहुन्छ कि होइन, यो त सबैले भाषा निर्माण गर्छ। उहाँले पजेरोमा चढेर एसीमा बसेर अर्थतन्त्र उकास्न भन्दै हुनुहुन्छ। कुन इन्डिकेटर पोजिटिभ छ? खालि विदेशी मुद्राको सञ्चितले अर्थतन्त्रलाई इन्डिकेटर मान्न सकिँदैन। त्यो त रेमिटान्सबाट आउने, त्यो त एउटा जाबो इन्डिकेटर हो, सबै इन्डिकेटर होइन। यहाँ के हुन्छ, हामी सामान किन्ने पैसा छ, विदेशी सञ्चित मुद्राको भण्डार छ, त्यस कारण त्यो त विदेशमा हाम्रो नेपालीलाई जुन बेच्या छु मजदुरको रूपमा, त्यो बेचेको मजदुरबाट आएको पैसा हो, त्यो देशको अर्थतन्त्र होइन। त्यो देशको अर्थतन्त्र यहाँको कृषि उत्पादन घट्या छ, लगानी घट्या छ, ब्याङ्कमा मौजदात छ, मुद्दती पैसा छ, तर कसैले लोन लिने हिम्मत छैन कि त्यो लोन लिएपछि, ऋण लिएपछि त्यो लगानी रिटर्न हुन्छ। त्यति होइन, जिडिपीमा जुन भ्यालु एडिसन हुन्छ त्यो भ्यालु एडिसन पनि भइरहेको छैन। यो सबै नेगेटिभ इन्डिकेटर हुँदाखेरि साधारण खर्च बढेको बढै छ, विकास खर्च उहाँले नै एग्रिमेन्ट गर्नुभयो, लास्ट इयर ठेकदारहरूले निर्माण व्यवसायले काम गरेको पेमेन्ट दिन सक्नु भएन, अहिले असोजमा तलब दिनलाई ऋणपत्र जारी गर्दैछ। यो सबै हुँदाहुँदा कहाँ दुर्घटना भइराख्ने? यो त कस्तो भने मान्छे मरिराख्ने, यसलाई केही भएका छैन, केही भएका छैन, मान्छे कोमामा छ, यहाँको नेपालको अर्थतन्त्र कोमामा छ। या त अर्थमन्त्रीजीको अर्थतन्त्रको ज्ञान छैन, इकोनोमिक्सको ज्ञान छैन, त्यस कारण अर्थ मन्त्रालय चेन्ज गर्नु कुनै इकोनोमिक्सको ज्ञान भएको मान्छेलाई, या त सच्चे कुरा जनतालाई भनौँ, जनतालाई ढाँट्ने काम नगरौँ। यो अन्तर्वार्ताले देश र जनतालाई दिग्भ्रमित गरेको छ, त्यसलाई सच्याउने माग गर्छु, किनकि गलत सन्देश जनतामा दिएर जनतालाई भ्रममा, जनता शास्तिमा छ, अर्थतन्त्रको कारणले शास्तिमा छ। साधारण खर्च बढेको बढै छ, चाहे मन्त्रीजीको भिजिट होस् चाहे प्रधानमन्त्रीको भिजिट होस्, त्यो साधारण खर्चको अन्तर्गत उसले देशलाई केही फाइदा हुँदैन। अर्थमन्त्रीजी गएर यस प्रधानमन्त्री गएर होटल बस्नुभयो, फाइभ स्टारमा खाना खानुभयो, गाडी चढ्नुभयो, दुईवटा विदेशीलाई भेट्नुभयो, त्यसले अर्थतन्त्रलाई राम्रो गरेको छैन। किसानको के स्थिति के छ, मल पाइरहेछ कि छैन, बिउ पाइरहेछ कि छैन, बजारमा बाहिर आज महँगाई कति छ। जब एउटा चिनीको प्राइसले भनौँ न, अस्तिसम्म चिनी 85 रुपियाँ पाउने, अहिले 120 रुपियाँ पाइरहेछ। यही अर्थतन्त्र हो। चावलको बोरामा 1000 बढेको छ, दालमा बढेको छ, हरेक कुरा सामानमा बढेको छ। त त्यस कारणले यो सबै जुन उहाँको जुन हेडिङ नै छ कि गलत भाषण, के विरोधीले यहाँ भाषण निर्माण गर्न खोजिरहेछ? तपाईँहरू राम्रै गरिराख्नुहुन्छ त जनता त सुखमा हुनु पर्यो नि, जनता शास्तिमा छ, जनता त्यस कारणले म सभामुख मार्फत सरकारको माग गर्न चाहन्छु कि नेपालको अर्थतन्त्रको श्वेतपत्र यहाँ संसदमा जारी होस्, यथार्थ के हो।
मान्य सदस्य, समय सकियो।
तर भागबण्डाको लागि तछारमा चार हुन्छ, प्रधानमन्त्रीजी आएर 1 घन्टा बोल्नुहुन्छ, प्रमुख प्रतिपक्षको नेता आएर 1 घन्टा बोल्नुहुन्छ। आज जनताले केही सुन्न खोज्यो कि सबै नदारद। हामी बब्रो सांसदहरू आज बोल्न पालो छ, त्यस कारण बब्रो सांसद केही कुरा राख्न चाहन्छु, किनभने अनि ठुलो नेता त जनताप्रति इमान्दार, भागबण्डाप्रति इमान्दार हुनुहुन्छ, लुट्नप्रति इमान्दार हुनुहुन्छ। एउटा कुरा मैले के भन्न खोजेको कि संसदमा हामी के काम गर्यो, तलब भत्ता खाएर एउटा कानुन मात्र पास गर्यो। हामी सरकारलाई ठिक ठाउँमा राख्न सके सकेन, हामी मन्त्रीहरूलाई एकाउन्टेबल बनाउन सके कि सकेन, जवाब मन्त्रीहरू दियो। प्रश्न शून्यमा उठ्छ, शून्य समयमा उठेको प्रश्न शून्यमा हराउँछ, विशेष समयमा उठेको प्रश्न विशेषको खाल्टोमा जान्छ, जिम्मेवार छैन। किनकि जहाँ भागभण्डाको राजनीति, कुनै आयोग गठन हुन्छ, सत्ता पक्ष प्रतिपक्ष मिल्छ, सकिहाल्यो, कुनै समिति गठन हुन्छ, मिल्छ। यो त भागभण्डाको राजनीति, संसदीय व्यवस्थाको राजनीति होइन। एउटा कुरा कानुन व्यवस्था पनि मेन्टेन हुन नसक्ने, जनताले जब एउटा चिनी पनि नपाउन सक्ने, म एउटा कानुन व्यवस्था हुन्छ, मेरो त कुनै पार्टी नै छैन, तर सत्ता पक्षकै नेपाली कङ्ग्रेसको एकजना गाउँपालिका अध्यक्ष, मेरै जिल्लाको सर्लाहीको करेनाको गाउँपालिका अध्यक्ष रूपेश यादवको घरमा 11 बजे गोली प्रहार भयो, गोली चल्यो। हाम्रो जिल्लाको मन्त्रीजी पनि हेरिराख्नुहुन्छ, उहाँलाई पनि थाहा छ, उहाँले सम्बन्धित व्यक्तिलाई भेट्नुभयो। तर एउटा पनि अहिले अपराधीलाई समातेको छैन, किन सत्ता पक्षभित्रै अपराध छ, त्यहाँ त सत्ता पक्षभित्रै रिगल छ, सत्ता पक्ष नै राष्ट्रपति प्रधानमन्त्री छोड्नु हो नि।
त्यो कुनै प्रतिपक्षबाट भएको, प्रतिपक्षबाट या हामी जस्ता बबुरोबाट भएको भए त अहिलेसम्म जेलमा गइसकेका हुन्थ्यो। सत्ता पक्षबाट भित्र अपराधको ढाकछोप गर्नका लागि सरकार चलिरहेछ, यो आम जनताको अनुभूति हो। कोरोना गाउँपालिका अध्यक्ष रूपेश यादव सत्ता पक्षकै निर्वाचित गाउँपालिका अध्यक्ष हो, तर सत्ता पक्षको मुखधाराबाट अलिक फरक छ, त्यस कारणले उसमाथि गोली प्रहार भयो। दोस्रो कुरा, हामी बारम्बार भन्छौँ, मेरो आज प्रश्न छ जनताको तर्फबाट, यो प्रश्न मेरो लागि आफूतिर पनि छ, सम्पूर्ण प्रतिनिधि सभाको सदस्यतिर पनि छ। म नेपाली जनताको प्रतिनिधि हिसाबले प्रश्न गर्न चाहन्छु। हामी श्रमिक बेच्यौँ, विद्यार्थी बेच्यौँ, गिटी बालुवा बेच्ने गरौँ, गिटी बालुवा बेचेर मधेसलाई मरुभूमिकरण गर्न खोज्यौँ। मेरो सरकारसँग प्रश्न छ, नेपाल कहिले बेच्दैछु? कम्तीमा समयमा नेपाली जनतालाई जानकारी गरौँ, किनकि देशको जनतालाई बेचेर, श्रम बेचेर श्रम मन्त्री यहीँ हाँसिराख्नु भएको छ। नयाँ नयाँ डेस्टिनेसन खोजेर नेपालीको भलो हुनेवाला छैन, नेपालको भलो हुनेवाला छैन, उहाँको भलो हुन्छ म्यान पावरको थ्रु, तर जनताको भलो हुँदैन। विद्यार्थी बेचेर यहाँको युनिभर्सिटी समाप्त हुन्छ, यहाँको शिक्षा समाप्त हुन्छ, किनकि देशको जनतामा को विश्वास यो देशबाट उठिरहेछ। त्यो विश्वास कसरी दिलाउन सक्छ हाम्रो यो संसद अथवा यो सरकारले? हामी न्यायपालिकामा भागभन्डा गरिराख्ने, एम्बेसडरको नीतिमा भागभन्डा गरिराख्ने, आफ्नोबाट झोलीबाट सरकार चलाउने, आज देशको सबै कल कारखाना बन्द गर्ने र कर छुट दिने। कसलाई दिने? जो अरबौँ रुपियाँ मुनाफा लिन्छ त्यसैलाई कर छुट। एनसेलको अरबौँ रुपियाँ मुनाफा छ, त्यसलाई अरबौँ रुपियाँ कर छुट हुन्छ। किन? मेन नेताजीहरू त्यसै खर्चबाट चल्याउँछ, न त सिङ्गापुरमा कसरी इलाज हुन्छ? सिङ्गापुरको खर्च कसले धानिन्छ? टिकट कसले काट्दिन्छ? होटलमा कसले राखिदिन्छ? किनकि एनसेलको त लोकल पार्टनर सिङ्गापुर बस्छ। सत्ता पक्षको चिनी मिल हुन्छ, उसको छुट पाउँछ। त्यो लिस्ट हेरौँ न। यहाँ त कसैले जो ठुलो अपराध गर्छ, मैले नै मिडियामा भनेको थिएँ एक घर पैसा हो, भिडियो मैले हेरेको थिएँ। आज जुन पुलिसले मलाई दिएछ त्यसलाई केरकार भइरहेछ कि तिमी किन अमरेश सिंहलाई दियो मिडियामा गएर भनिदियो। पुलिसको सरुवा काठमाडौँ भ्यालीको पुलिसको सरुवा त्यसको लागि भएको थियो, कुनै भुटानी शरणार्थीको लागि भएको थिएन। यो भ्रममा नरहौँ, नेपाली जनता भ्रममा छैन। सत्ता पक्षको नेताको पैसा एक घर पैसा थियो, छाङ लागेको, त्यो पैसा करप्सनको पैसा थियो। भ्रष्टाचारमा नेपाल एक नम्बर पुगेको छ, एसियाको सबभन्दा गरिब मुलुक हामी बनाए। हामी खरबौँ ऋण लिन्छौँ, कसको लागि? आफ्नो झोलेको पैसा बाँड्नलाई, कुनै युनिभर्सिटी बनाउनलाई, हार्वर्ड बनाउनलाई होइन, कुनै बोस्टन युनिभर्सिटी, क्याम्ब्रिज, अक्सफोर्ड बनाउनलाई होइन, कुनै हाइवे बनाउनलाई होइन। हाइवेको त अवस्था यस्तो छ कि यहाँबाट मुगलिङ जाँदाखेरि त्यो हुन्छ। मलाई त आश्चर्य त्यो पनि लाग्छ। यो मेरो आदरणीय हुनुहुन्छ माधव कामरेड, उहाँकै कृषि मन्त्रालय छ, उहाँले भन्नुहुन्छ दुध किन्दैन, त्यो समुद्र त तुरन्त निकाल्नु पऱ्यो नि उहाँले।
मान्य सदस्य, समय सकियो।
एउटा कुरा के भने यो उपदेशले देश चल्दैन, कामले देश चल्ने हो। उपदेश त जसले पनि दिन जाने हुन्छ नि। जब कृषि मन्त्रीले काम गरेन, जब किसानको उपज किन्दैन, दुध किन्दैन भने के को लागि कृषि मन्त्रालय? अनुदान यदि गरिबलाई जाँदैन, किसानलाई जाँदैन, बिचौलियालाई मात्र जान्छ, एनजिओवालालाई मात्र जान्छ, देश त्यसको लागि होइन नि। त्यस कारणले यहाँ त के भने चिची र पापा भइराखेको छ, सत्तामा पनि बस्ने र जनताको लागि केही डेलिभरी पनि नगर्ने र उपदेश पनि जनताले खानुपर्ने, यो अवस्थाको अन्त हुनुपर्छ। जनता मारमा छन्, महँगाई यति भइरहेछ कि 180 रुपियाँ चिनी पाउने, केही थान चिनी मिलको मालिकको पैसा खाएर चिनी आयात गर्न दिँदैन। र दसैँको बेलामा, दसैँ बेलामा हामीलाई याद हुन्छ नि कि साउनमा याद हुँदैन कि चिनी हाम्रो देशमा कम हुन्छ। महँगाईमा बजारमा नियन्त्रण छैन। उद्योग मन्त्रीजी यहीँ हुनुहुन्छ, उद्योग मन्त्रीजीको एउटा स्टेटमेन्ट पढेको थिएँ कि बजारलाई हामी कन्ट्रोल गर्न सकेन, अनुगमन गर्न सकेन। त्यो कसले गर्ने? भगवान्ले, पशुपतिनाथले? अहिले भर्खर दुईजना मन्त्रीसँग मैले अफ the record कुरा गर्दै थिएँ कि तपाईँहरूको मन्त्रालयमा यस्तो छ, भन्छ कि हाम्रो त केही चल्दै चल्दैन। यो देश कसले चलाइरहेछ यसको खोजी हुनुपर्छ, यसको संसदमा डिबेट गरौँ। जब मन्त्रीजी चलाइराख्नु भएको छ नि मन्त्रालय, उहाँ गैर जिम्मेवार व्यक्ति हुन्छ कि हाम्रो केही चल्दैन भने यो कसले चलाइराखेको छ? दोस्रो कुरा, आज देशलाई विदेशीको अखाडा नबनाऊ। देश समाप्त हुन लागेको छ, देशको अस्तित्व मेट्न लागेको छ। तपाईँहरूको क्षणिक सत्ता स्वार्थको लागि नेपालको अस्तित्व नमिटाउन कोसिस गर्नुहोस्, आफ्नो पूर्वजबाट सिक्नुहोस् कि पूर्वजले कसरी हाम्रो देशको अस्तित्व बचायो, आज चिन्ता त्यो छ। नेपाली गरिब भइरहेछ, उसको शिक्षा समाप्त भइरहेछ, उसको रोजगारी समाप्त भइरहेछ, उसको महँगाईको मारमा छ, अन्यायमा छ। त्यो पर कुरा हो, त्योभन्दा पर कुरा हो देशको अस्तित्व खतरामा छ र अहिलेको नेतृत्व देशको रक्षा गर्न सक्दैन। यो नेपालको जनताको विश्वास छैन। यो चाहिँ बडा सिरियस कुरा भन्दैछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँछु।
एक मिनट म रिक्वेस्ट गर्छु, लास्ट भन्छु। एकातिर संसदमा प्रधानमन्त्री मन्त्री भन्नुहुन्छ कि हामी इन्डो पेसिफिकको पार्ट छैन, एकातिर अमेरिकामा परराष्ट्र मन्त्री जान्छन्, विज्ञप्ति आउँछन् वासिङटन स्टेट डिपार्टमेन्टको कि Nepal is the strongest Indo Pacific partner state. यो के हो? हामी कसैको मिलिट्रीको पार्ट हुन्छ कि हुँदैन? मिलिट्री एलायन्स नेपाल बन्न पाउँछ कि पाउँदैन? बन्छ भने त्यसमा संसदमा सहमति छ, नेपाली जनता सहमत छ, प्रश्न त्यहाँ उठ्नुपर्छ। त्यस कारणले आजको दिन यथार्थ बोल्ने दिन थियो। कर्णप्रिय बोलेर नेपाली जनताको भलो हुँदैन। यदि मन्त्रीजीहरू काम गर्नु फर्कनु, अर्को जान्छ। सरकारले काम गर्नु देश र जनताको हित हो नि सर्वोपरि। अब यहाँ 75 लाखको घडी एउटा सांसदले प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ, त्यो सांसदले बोलेको हो, तर सत्तापक्ष एउटा सांसदले दिएको, त्यस कारणले बोलेको हो, त्यो मलाई पनि थाहा छ। र दिएको मान्छेले भनेको कि मैले प्लेटिनम गोल्ड भएको बेल्ट भएको 75 लाखको घडी प्रधानमन्त्रीलाई उपहार दिएँ। यो यस्तो देश चल्छ? सांसद प्रधानमन्त्रीलाई गिफ्ट दिन्छ काम गराउनुको लागि? किनभने राजनीतिको व्यापारीकरण भएछ, भ्रष्टीकरण भएछ। राजनीतिको व्यापारीकरण भ्रष्टीकरण नरोकिकन यो देश अगाडि बढ्न सक्दैन। यो बिचौलिया तन्त्रको अन्त हुनुपर्छ। यति भन्दै समाप्त गर्छु। धन्यवाद। सिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से फस्ना नहीं। भर्खर हाम्रो चितबहादुर केसी मान्यजी भन्नुभयो कि हामी सबै बुझेका छौँ, कसले यहाँ बुझेको छैन कि देशमा कहाँ छ अर्थतन्त्र जर्जर छ। किन कि अर्थ मन्त्रालय नै बिचौलियाको हातमा रहन्छ। बिचौलिया तन्त्र पहिला बिचौलिया तन्त्र नेपालबाट मोबिलाइज गर्थ्यो, अहिले दुबई र सिङ्गापुरमा बसेर गर्छ। र त्यसको मूल कारक के हो भने म कारक भन्छु, महानगर नेताजीहरूलाई त्यो कारक समर्पण गर्न चाहन्छु, किनकि कसैमा किताब लेख्दा समर्पित हुन्छ। राजनीतिको व्यापारीकरणले हो। राजनीतिको व्यापारीकरण जबसम्म रोक्दैन, जबसम्म राजनीति निष्ठा आचरण र सिद्धान्तको लागि हुँदैन, तबसम्म कहिले पनि उपदेश दिएर देश बन्दैन। देशको लागि समर्पण चाहियो, देशको लागि निष्ठा चाहियो, राजनीतिको सदाचार चाहियो। सदाचार आफैमा सबभन्दा ठुलो कुरा हो। हामी एकातिर 10 लाख घडीको कल्पना गर्छौँ, एकातिर 3.5 करोड गाडीको कल्पना गर्छौँ, अर्कोतिर भन्छु कि जनतालाई हामी राम्रो शिक्षा दिन्छौँ। जबसम्म आम जनताको पहुँच गुणस्तरीय शिक्षा र स्वास्थ्यमा हुँदैन तबसम्म देश बन्दैन। जबसम्म किसानको लागि किसानको सम्मान हुँदैन तबसम्म देश बन्दैन। न हामी किसानलाई मल बिउ दिन सक्छौँ, न उसको उत्पादनलाई बजार दिन सक्छौँ, न हामी शिक्षा दिन्छौँ। सबभन्दा बढी यो लोकतन्त्रलाई हामी लुटतन्त्र पनि संज्ञा दिन्छौँ। किन कि सबभन्दा बढी शिक्षा ध्वस्त भएछ। कुनै पनि समाज र देशको ध्वस्त गर्नलाई शिक्षा ध्वस्त गर्नुपर्छ। र आज हाम्रो एउटै त्रिभुवन विश्वविद्यालय ध्वस्त छ। के गुणस्तरीय शिक्षा छ त्यहाँ? हामी त धेरै शिक्षा मन्त्री बनाए, धेरै प्रधानमन्त्री बनाए। के हामी अर्को बुढानीलकण्ठ स्कुल बनाउन सके? प्रदेश बनाए, प्रदेशका प्रमुख बनाए, त्यसको सुविधामा कुनै कमी भएन, सभामुख मुख्यमन्त्रीमा कुनै कमी भएन। तर एउटा बुढानीलकण्ठ जस्तै स्कुल 7वटा प्रदेशमा 5 वर्षमा बनाउन सकेन। किनकि त्यतातिर ध्यान छैन, किनकि कार्यकर्ता पाल्नु छ, कार्यकर्ताको खर्चमा हुनु छ। त्यस कारणले म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि तपाईँ चुनौतीको चाङको सामने छ, तपाईँले धेरै नगर्नुहोस्, जनतालाई मात्र शिक्षा र स्वास्थ्य र किसानलाई उसको मल बिउ उपलब्ध गराइदिनुहोस्, सिँचाइ उपलब्ध, उसको उत्पादनलाई सही मूल्य उपलब्ध गराइदिनुहोस्। यहाँ भ्रष्टाचार मात्र कम भयो भने धेरै कुरा गर्छ। सुशासनको लागि संस्थाहरूलाई दलीय भागबण्डामा नलगिदिनुहोस्। अब त कम्तीमा दलीय भागबण्डा छोड्नुहोस्। अब दलीय भागबण्डा भयो भने फेरि त्यही हुन्छ, किनकि दलीय भागबण्डामा राम्रो मान्छेको नियुक्ति हुँदैन, राम्रो मान्छेले दलमा आबद्ध हुँदैन, राम्रो मान्छे आफ्नो स्वाभिमानी हुन्छ। स्वाभिमान बेचेर मात्रै दलमा जान सकिन्छ, स्वाभिमान राखेर दलमा जान सकिँदैन। किन कि अहिले झोले तन्त्र चलेको छ। जसले झोला बोक्ने, झोलामा त खाली झोलाले फेरि भ्यालु छैन, झोलामा पैसा भयो भने मात्र उसले राम्रो ठाउँमा नियुक्ति पाउँछ, त्यसले देशको कल्याण हुँदैन। हाम्रो समस्या त्यहाँ छ। र यो संसद विगतको संसद जस्तै नहोस्, किनकि पछिल्लो संसदको सदस्य हुने मौका पाएको थिएँ, त्यो इतिहासकै सबभन्दा कमजोर संसद थियो। त्यस्तो संसदको कल्पना भयो भने यो देशको लोकतन्त्र सुरक्षित हुँदैन। म लोकतन्त्रको मन्दिरमा भन्छु, लोकतन्त्रको भविष्यको लागि संसद भाइब्रेन्ट हुनुपर्छ, संसद चलायमान हुनुपर्छ, संसदमा सबै कुराको डिबेट हुनुपर्छ। यसको घाँटी निमुट्ने काम कसैबाट नहोस्। यदि उहाँले साँच्चै सुशासन चाहनुहुन्छ भने बालुवाटार, राष्ट्रपति भवन, प्रधान न्यायाधीशको क्वार्टर, अख्तियार क्वार्टरमा सीसीटीभी क्यामेरा राखौँ। कस्ता मान्छे जुन दिन प्रधानमन्त्री र उच्च ओहदाको सम्पूर्ण संवैधानिक निकायका प्रमुखहरू बिचौलिया भेट्न बन्द हुन्छ, त्यही दिनदेखि सुशासनको सुरुवात हुन्छ। त्यसको लागि प्रधानमन्त्रीजी तयार हुनुहुन्छ? मलाई लाग्दैन कि सायदै नेपालको कोही प्रधानमन्त्री तयार हुन्छ होला। सबभन्दा त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने यहाँ ब्याङ्क अर्थमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। ब्याङ्कर र व्यवसायी छुट्याउने गाह्रो। दुनियाँमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई जहिले पनि प्राथमिकता दिन्छ, सरकारको प्राथमिकता कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मान्छे हुनु हुँदैन। तर यहाँ के भएछ भने सबै व्यवसायी ब्याङ्कर छ, सबै ब्याङ्कर्स व्यवसायी छ। किनभने यो पञ्चायतकालमा थियो नि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, त्यस्तै सबै ब्याङ्कर व्यवसायी। र यो यहाँ समस्या हो, आर्थिक समस्याको जरो त्यहाँ हो। क्यापिटल फ्लाइट भइरहेछ। प्रधानमन्त्रीजी अर्थतन्त्रलाई अलि ध्यान दिनुहोस्, किनकि जुन तरिकाले रेमिटान्स आउनुपर्ने आइरहेको छैन। जति ब्याङ्कर छ त्यो पैसा दुबईमा लिन्छ नेपाली कामदारसँग, नेपाली पैसा उसको घरमा पुऱ्याउँछ, न सरकार ब्याङ्कको कमिसन आउँछ न रेमिटान्सको सही उपयोग हुन्छ। त्यस कारणले क्यापिटल फ्लाइटको समस्या पनि बढ्दै गइरहेछ। तेस्रो, म यो लोकतन्त्रको मन्दिरमा भन्छु, संविधान हाम्रो लागि सबभन्दा धार्मिक ग्रन्थभन्दा पनि पवित्र छ। त्यो गीता, बाइबल, कुरान भन्दा पवित्र हाम्रो लागि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। संविधानमाथि कुनै कतै कुनै कुनाबाट प्रहार नहोस्, चाहे जे को नाउँमा त्यो प्रहार हामीलाई प्रधानमन्त्रीसँग यति मात्र आशा राखेको छु कि तपाईँको नेतृत्वको सरकारमा संविधानमाथि प्रहार हुँदैन, किनकि संविधान माथि प्रहार हुने क्रम जारी छ र त्यसमा संविधान जारी भयो भने तपाईँले अहिले टिकटकमा भाइरल भइरहेछ, प्रधानमन्त्रीमाथि नै भाइरल भइरहेछ। एउटा सीकेलाल आर्टिकल लेख्ने व्यक्तिले भन्नुभएछ, माओवादी आन्दोलनको जनयुद्धको त्यो दिन समाप्त हुन्छ जुन दिन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी दौरा सुरुवाल लबेदा लगाएर ढाका टोपी ढल्काएर जानुहुन्छ, किनकि धेरै देशमा धेरै निरीह जनता पनि छ। त्यसलाई कसरी विश्वास दिलाउने कि तपाईँ हाम्रो सबैको प्रधानमन्त्री हो? तपाईँको वेशभूषा, भाषा र व्यवहारमा सम्पूर्ण नेपालीको प्रधानमन्त्री झल्कोस्, यति म शुभकामना पनि दिन चाहन्छु। किनभने देश विविधतामा एकता खोजिराखेको छ, देश विविधतामा विकास खोजिराखेको छ, सबैले आफ्नो पहिचान खोजिराखेको छ। कसैको एउटाको पहिचान लादेर अर्कोको पहिचान मेटाउने जति जमर्को भयो भने देश फेरि अशान्ति हुन्छ। किनकि तपाईँको नेतृत्वमा जनयुद्ध पनि भएको थियो, जनयुद्धको बाचा पनि नबिर्सनुहोस्। मधेस आन्दोलनको नेताजी हरू पनि यहीँ हुनुहुन्छ, मधेस आन्दोलनको बाचा पनि नबिर्सनुहोस्। जनजाति आन्दोलनको, थारू आन्दोलनको भएछ। म यहाँ गृहमन्त्रीजी पनि बसिराख्नु भएको छ, सम्माननीय सभा मार्फत उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीजी देशको विविधतालाई हेर्नुहोस्, देशको जमिनी हकिकतलाई पनि हेर्नुहोस्। ठुला व्यापारीले 2 किलो चिनी लाएर बोर्डरको मान्छेले अत्याचार गरेको होइन, त्यसले राजस्व मारेको होइन। जो अरबौं अरबौं राजस्व छली गरेर दुबई, सिङ्गापुरमा घर बनाएको, दिल्लीमा घर बनाएको, त्यस्ताले देश ठगेको हो। त्यो बन्द गर्नुहोस्। त्यो बेचारा 2 किलो चिनी लान्छ, 1 लिटर तेल लाउँछ, त्यसलाई 2 लट्ठी दिएर केही समस्या समाधान हुँदैन। त्यो त पिँधको मान्छे पिँधैमा रहन्छ। त्यस कारणले यो देश, मैले अर्को प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु कि ठुलालाई चैन, सानालाई ऐन नहोस्। ठुलालाई जुन दिन ऐन लाग्छ, भिआइपी कल्चर जुन दिन समाप्त हुन्छ, त्यो दिन मात्रै यो देश बन्छ। किनकि जब यहाँ नै विभिन्न हायरार्की मेन्टेन गरिन्छ, हायरार्की त सामन्तीको प्रवृत्ति हो। त्यसै कारणले त्यो हायरार्की सिस्टम हटाउँ, हामी सबैले इक्वलिटी, सेन्स अफ इक्वलिटी दिउँ। हामी सबै बराबर छौँ, हामी सबै नेपाली छौँ र नेपाल राष्ट्रको निर्माण गरौँ। नेपाली जनतालाई त्यो दिन आत्मबोध हुन्छ कि हामी सबै नेपाली छौँ, त्यही दिन नेपाल बन्नेको जगको सुरुवात हुन्छ, जो आजसम्म हुन सकेन। अन्तमा प्रधानमन्त्रीजीले यत्रो बाचा गर्नुभएको छ, मलाई विश्वास छ कि उहाँले केही न केही पुरा गर्नुहुन्छ।
त्यस कारणले पनि मेरो समर्थन उहाँलाई रहनेछ, मेरो मत उहाँमा जानेछ र समय समयमा उहाँलाई यो कुरा याद पनि दिलाउँछु कि तपाईँले जुन बाचा गर्नुभएछ संसदमा, प्रतिनिधि सभामा, त्यसलाई कार्यान्वयन गरिदिनुहोस्, न पुरा त 50% पनि गरिदिनुहोस्। म 50% गर्न खोजिरहेको छु, डिस्टिङसन खोजिरहेको छैन, 75% खोजिरहेको छैन। वास्तवमा म सभामुख मार्फत सम्पूर्ण देशको ध्यान आकृष्ट गर्न चाहन्छु। हामी कस्ता लोकतन्त्रको कल्पना गरेछौँ जहाँ वर्षौँदेखि न्यायपालिकाको प्रधान न्यायाधीश हुँदैन र सरकारले लास्टमा एउटा निर्णय गर्छ, फलानो कामु प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश सरह रिटायर भएपछि सुविधा दिने। के त्यस्तै संसदमा यो भन्न मिल्दैन कि प्रधानमन्त्री 5 वर्ष खाली राख्ने, 5 वर्षको अन्तमा संसदबाट पास गर्ने कि फलानो व्यक्ति संसदलाई 5 वर्ष प्रधानमन्त्री सरह सुविधा दिने? अनि यो वास्तवमा जुन देशमा न्यायपालिका कमजोर हुन्छ त्यो देशको लोकतन्त्र मजबुत हुनै सक्दैन। यो लोकतन्त्रप्रति मजाक हो, नेपालको संविधानप्रति मजाक हो। सरकार बनेको कति दिन भयो तर संवैधानिक परिषदको गठन नभइकन कामु प्रधान न्यायाधीशबाट सरकारले न्यायपालिकालाई कमजोर बनाउनु खोजेको हो। दोस्रो इक्जाम्पल के हो भने एकातिर न्यायपालिका कमजोर छ, उतातिर पुलिस प्रशासन थिलो थिलो छ। भर्खरै एकजना पुलिसको प्रहरी नायब महानिरीक्षक जो सुदूरपश्चिमको प्रदेश प्रमुख नेपाल प्रहरीको थिए, त्यसले राजीनामा दियो। सरकारले झन्डै उसलाई आइजी बनाइरहेको थियो, किनकि पुलिस प्रशासनलाई प्रेसर दिएर कि जसरी पनि यस्तै मान्छेलाई आइजी बनाउनु पर्छ, किनकि विगतमा पनि उसको काम कारबाही ठिक थिएन। तर विगतको सरकार पनि धेरै कर्तव्यनिष्ठ, धेरै अनुशासित पुलिस अफिसरलाई प्रमोसन नगरिकन उसलाई प्रमोसन गरे मात्र नै चुनावमा उसलाई विशेष ब्युरोको जिम्मेवारी दिएर विपक्षी पार्टीहरूलाई फोन ट्यापिङ गराउने, वाट्सएप कल डिटेल लगाउने त्यस्ता व्यक्तिलाई अहिले पनि भर्खर आइजी बनाउनुबाट ऊ बेचारा उसलाई अन्याय परेको छ। त्यस कारणले म सरकारसँग माग गर्छु कि त्यस्तालाई फेरि आइजी बनाऊ, राजीनामा दिए पनि त्यस्तालाई बोलाइ बोलाइ, किन सरकारको काम के भने पुलिस भत्ताभुङ गर्ने, न्यायपालिका खतम पार्ने अनि प्रशासन खतम पार्ने, आफ्नो मोनोपोली तन्त्रको लागि लोकतन्त्र भन्न मिल्दैन। संवैधानिक शासनलाई यो सरकार मान्छ कि मान्दैन? दोस्रो कुरा, पुलिसमा जुन जसको ऱ्याङ्किङ हुन्छ त्यसलाई 1 नम्बरको 7 नम्बरमा पुर्याइदिने, 7 नम्बरलाई 1 नम्बरमा पुर्याइदिने र यो पनि 2 नम्बरलाई त प्रमोसनै नगरिदिने। यो जुन कसैले अपराध गर्ने बित्तिकै राजीनामा दिने बित्तिकै छुट हुँदैन। यदि उसले राजीनामा दिएछ, म अख्तियारलाई पनि सभामुख मार्फत ध्यान आकर्षित गर्छु, अख्तियार आफ्नो संवैधानिक दायित्व पुरा गरोस् र सरकारले पनि आफ्नो दायित्व पुरा गरोस् कि कसैले आफ्नो उमेर ढाँटेर जति तलब भत्ता खाएछ र त्यो पेरियडमा जति निर्णय गर्छ सबै गैर कानुनी हो र त्यसको भागीदार त्यस्ता अफिसर हुनुपर्छ। त्यसकारण राज्य तब बलियो हुन्छ जब रुल अफ ल हुन्छ, राज्य तब बलियो हुन्छ जब न्यायपालिका स्वतन्त्र हुन्छ, राज्य लोकतन्त्र तब बलियो हुन्छ जब संसद सार्वभौम हुन्छ। तर नयाँ सांसद सार्वभौम देखिन्छ, खालि सरकार र दल सार्वभौम छ। के सरकार र दलले सार्वभौमले देशको लोकतन्त्र जोगिन्छ? के सरकार र दल सार्वभौम भएर देशको जनताको न्याय पाउँछ? अन्तिम आश मान्छेलाई सर्वोच्च अदालतमा हुन्छ। जब सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई न्याय पाइराखेको छैन, प्रधान न्यायाधीश बन्न पाइरहेको छैन भने उसले आम जनताको न्याय कसरी दिन्छ? र यसले यो विकृत मानसिकताको प्रवृत्ति विगतको सरकार पनि यस्तै गरेको थियो कि न्यायपालिकाले तर्साएर आफ्नो अनुसारको जम्मै विकृतिलाई ढाकछोप गरोस् र न्यायपालिकालाई तर्साएर हुन्छ नि कि छोरी कुटेर बुहारी तर्साउने हुने जस्तै नेपालीमा उखान छ, त्यस्तै न्यायपालिका तर्साएर बाँकी संवैधानिक निकाय चाहे निर्वाचन आयोग होस्, अख्तियार होस्, तर्सा। म सदनको ध्यान र सरकारको ध्यान देशको अर्थतन्त्र र देशको लोकतन्त्रमाथि आकृष्ट गर्न चाहन्छु। वास्तवमा एउटा हिन्दी कविले भनेको छ, ऊपर ऊपर पी जाते हैं जो है पीने वाले, कहते हैं ऐसे ही जीते हैं जो है जीने वाले। हाम्रो राजनीतिक व्यवस्था यस्तै भइसकेको छ कि एकातिर भन्ने कि हाम्रो आर्थिक सङ्कट छ, तर साधारण खर्च बढ्नुपर्छ, भिआइपी खर्च बढ्नुपर्छ, सल्लाहकारको लड्को लगाउनुपर्छ, जति ठुलो सल्लाहकार त्यति ठुलो पद मानिन्छ। राजनीतिक खर्च नघटाउने, नेताहरू आफ्नो चाहे प्रदेशका हुन्, चाहे सङ्घका हुन्, चाहे स्थानीय हुन्, आर्थिक अनुशासनको जबसम्म एउटा श्वेतपत्र, एउटा नीति निर्देशन सदनबाट पास हुँदैन, यो देशको अर्थतन्त्र भगवानले पनि बचाउँदैन। पशुपतिनाथको देश हो, पशुपतिनाथ या मुक्तिनाथले पनि बचाउन सक्दैन। हामी आफै दुर्घटनाको कारण हो। यसको दुर्घटनाको कारण अहिलेको राजनीतिक नेतृत्व हुन्छ, कुनै एउटा पार्टी, कुनै एउटा दल या कुनै एउटा सरकारले मात्र होइन। म एउटा बुझ्न सकिनँ कि तिनवटा गाडी अगाडि पछाडि आएपछि के त्यो भिआइपी कल्चर हुन्छ? कि एउटै गाडीमा पिएसओ राखेर जान मिल्दैन? दुईवटा गाडीको त हुन्छ। एउटा सल्लाहकार नियुक्ति गर्दाखेरि भन्दाखेरि राज्यमन्त्री मन्त्री स्तर हुन्छ, तर त्यसमाथि 5 लाख रुपियाँ महिना खर्च हुन्छ। त्यसमा त 5 लाखमा कति गरिबको सिटामोल दिन सकिन्छ? 5 लाख किन खर्च हुन्छ भने उसको ड्राइभर चाहियो, तेल चाहियो, मर्मत चाहियो, पिए चाहियो, अफिस चाहियो। यो हामी के गर्न खोज्या हो? के हामी गणतन्त्र यही लुटतन्त्र बनाउनको लागि ल्याएका यो सभामुख महोदय? यो गणतन्त्र होइन। गणतन्त्र भनेको जनतन्त्र हुन्छ, जनताको तन्त्र हुन्छ, गण मतलब जनता। तर यो नेतातन्त्र हो। यो नेतातन्त्रबाट अर्थतन्त्र डुब्न लागेको छ। ठुला ठुला चुहावटको कुरा आउँछ, आँखाबाट आँसु झर्छ, चाहे त्यो एनसेलको होस् चाहे स्मार्ट टेलिफोनको, आजै न्युजमा आइरहेछ। जबरजस्ती लाइसेन्स दिन खोजिरहेछ, आफ्नो मान्छेबाट देश चलाउन खोजिरहेछ, राम्रो मान्छेलाई देशबाट भगाउन खोजिरहेछ या देशमा दबाएर राख्न खोज्नु भएको छ। यसले देश धान्न सक्दैन। म सदनको ध्यान आकृष्ट गराउन चाहन्छु, सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। हामी सबैले भन्छौँ राजनीतिक दुर्घटना हुन्छ, आर्थिक क्राइसिस छ, तर आर्थिक समाधानको कुनै उपाय हामी चाल्दैन। आर्थिक समाधानको एउटै उपाय छ कि साधारण खर्च घटाउँ, पूँजीगत खर्च बढाउँ। तर जुन देशमा न राजस्व उठ्ने, के हामी प्रदेशमा यत्रो मन्त्रीको के आवश्यक छ? मेरो मध्य प्रदेश जम्मा 8 जिल्लाको हो, 8वटा सिडिओले 8 जिल्ला सञ्चालन गर्छ, तर प्रदेशको मन्त्री 15 जना चाहियो। के सिडिओभन्दा तल, तर प्रोटोकलमा सिडिओभन्दा माथि चाहियो, सिक्युरिटी पनि चाहियो, गाडी पनि चाहियो, ड्राइभर पनि चाहियो, सबै चिज चाहियो। यो पोलिटिकल लुटतन्त्र हो। यो पोलिटिकल लुटतन्त्रले हामी कहीँ पनि पुग्दैन। हामी व्यवस्थालाई दोष दिन्छौँ, तर व्यवस्था होइन, यहाँको व्यक्ति दोषी हो, यहाँको नेतृत्व दोषी हो। हामी देशलाई नेतृत्व दिन सकिरहेको छैन, देशको गरिबका यहाँको समस्या समाधान गर्न खोजेको छैन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
म एक क्षण थप दिउँ सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, किनकि हाम्रो युवाहरूको देश बनाउन खोजेको।
थप्नै मिल्दैन।
ठिक छ सभामुख, धन्यवाद। गम्भीर आर्थिक सङ्कटमा छ, भ्रष्टाचारले मुलुक थिलो थिलो छ, त्यसको बावजुद पनि सरकारले अर्को ठुलो नीतिगत भ्रष्टाचार गर्न खोज्दैछन्। नीतिगत भ्रष्टाचार केमा त स्टक एक्सचेन्जको लाइसेन्स दिनेको नाउँमा, एउटा स्टक एक्सचेन्जको लाइसेन्स, अर्को दुईटा कमोडिटी लाइसेन्स दिनेको नाउँमा। यसमा जसै दूरसञ्चारको फ्रिक्वेन्सी दिँदाखेरि सरकारले चार्ज लिन्छ कि लिँदैन, त्यस्तै स्टक लाइसेन्सको दिँदाखेरि, स्टक एक्सचेन्जको लाइसेन्स दिँदाखेरि सरकारले बोल कबोल आह्वान गर्नु पर्थ्यो। साथसाथै नेपालभन्दा 6000 गुणा बढी इकोनोमी छ र 50 गुणा बढी जनसङ्ख्या भएको मुलुकको चाइनामा जम्मा दुईटा स्टक एक्सचेन्ज छ। त्यति होइन, भारतमा पनि यहाँको जनसङ्ख्याभन्दा 50 गुणा बढी जनसङ्ख्या छ, 1000 गुणा बढी ठुलो इकोनोमी छ, त्यहाँ पनि जम्मा दुईटा स्टक एक्सचेन्ज छ। तर यहाँ सरकारले स्टक एक्सचेन्जको नाउँमा ठुलो करप्सन गर्न खोज्दैछन् र 60 अरब जायदाद सम्पत्ति भएको जुन अहिलेको स्टक हाम्रो गभर्मेन्टको छ त्यसलाई सिद्ध्याउन खोजिरहेछन्। त्यसमा आँखा सरकारको छ कि त्यसलाई कसरी सकाउने, कसरी करीको मोलमा देशको अर्थतन्त्रलाई समाप्त गर्ने। साथसाथै म सरकारसँग केही अहम प्रश्न गर्न चाहन्छु। यो नेप्सेको निजीकरण गर्ने वर्षौँदेखि योजना थाती राखेर अर्को स्टक एक्सचेन्ज लाउने र प्रतिस्पर्धा गराउने गरी गरिएको निर्णय हास्यास्पद छ। नियोजित रूपमा नेप्सेको छवि धुल्याउने बहानामा अर्को स्टक एक्सचेन्ज सञ्चालन अनुमति दिएर अनुचित लाभ खोजिएको यस्तो नीतिगत भ्रष्टाचार हरसम्भव हामी विरोध गर्नुपर्छ, संसदले विरोध गर्नुपर्छ। साथसाथै नयाँ नेपाल आकांक्षीहरूलाई नेप्सेको सेयर किन बिक्री नगर्ने, नेप्से निजीकरण गर्नु अगाडि अर्को स्टक एक्सचेन्ज थप्ने निर्णय कसरी, कुन नीति योजना अनुसार आएको हो? घोषित नीति रणनीति अनुसार कामले थाती राखेर अध्यारो कोठामा थुनिएको तानाबानालाई अगाडि बढाउनु कार्य आपराधिक कार्य हो। यो भ्रष्टाचार मात्र होइन, यो आपराधिक कार्य पनि हो। नेपाल धितोपत्र बोर्ड सरकारी निकाय हो। 60 अरब रुपियाँको जायजथा भएको सरकारी संस्था नेप्सेको जगेर्ना संरक्षण गर्ने कार्यको उसको दायित्व पर्छ कि पर्दैन? यसको दायित्व कसको हो? नियामक निकाय संरक्षक पनि। मसँग सबै डकुमेन्ट छ, कसरी मन्त्री परिषद इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो, कसरी गृह मन्त्रालयले टाइम दिएछ, विभिन्न अडियोहरू आइरहेछ र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरेस्टमा थुनामा गएछ। तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो? के नैतिक जिम्मेवारी? इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजीनामा दिएका थिए, के उहाँले त्यो इन्जिन चलाइराख्नु भएको थियो? ट्रेन त उहाँले चलाएको होइन, मन्त्रालय चलाइराखेको थियो। त्यस कारणले राजनीति मिलिजुली गरेर, किन सरकार मिलिजुलीको छ, मिलिजुली गरेर नेतृत्वलाई, राजनीतिक व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन। दोस्रो कुरा, 63 यता जति ठुला ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइट बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। त्यसमा कसैलाई उन्मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र, के कारण हो, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। दोस्रो कुरा, प्रधानमन्त्रीजीले भन्नुपर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन र त्यो व्यवहारमा मुखले होइन, मिडियामा उहाँले भन्नु।
यो बजेट वास्तवमा मधेसको चिरहरण गर्ने बजेट हो। यो मधेसको विकासको नाममा चिरहरण गरिन्छ। तपाईहरूले विद्रोहको अर्को रूप देख्नु भएको छैन। तपाईहरूले असमानता गरिराख्नु भएको छ, गरिबी गरिराख्नु भएको छ। म अर्थमन्त्रीलाई सभा मार्फत सोध्न चाहन्छु या सरकारको प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि मुगुको जनताभन्दा सर्लाही र रौतहटको जनतामा के कमी छ कि त्यहाँ शिक्षाको इन्डिकेटर खराब छ, स्वास्थ्यको इन्डिकेटर खराब छ, यहाँ ट्रमा सेन्टर के मधेसमा बन्नु पर्दैन, के मधेसमा मेडिकल कलेज बन्नु पर्दैन, मधेसमा के हाइवे बन्नु पर्दैन? त्यसकारण विभिन्न कोरिडोरको नाउँमा बजेट एकतर्फी गरिन्छ। एकचोटि संजोगले मैले अर्थ मन्त्रालय पछिल्लो सरकारमा बस्न अर्थमन्त्री कहाँ गएको थिएँ, त्यहाँ सडकको डिजीदेखि सचिव ब्रिफिङ गर्न गएको थियो। धेरै राजा रजौटा हामी देख्यौँ, अहिले नवराजा रजौटाहरू छन् जसको हुकुमी शासन चलिरहेछ। म यो पनि बुझ्न पाइनँ हिजो अर्थमन्त्री र साथै प्रतिपक्षी दलको नेताको बिचमा के सहमति भयो, त्यो संसदले जानकारी हुनुपर्थ्यो कि के कारणले समिति गठन भएन। त्यो कुरा वास्तवमा सदनको विषय सदनमा चर्चा हुनुपर्छ। मैले यो कुरा पनि बुझ्न पाएको छैन कि 3 करोड रुख रोप्ने यसमा भनेको छ, साल सालमा 365 दिन हुन्छ, 300 दिन एभरेज मानौँ, त्यसमा बिदाहरू पनि छ, दसैँ छ, तिहार छ, फागु छ, 300 दिन मानौँ, यी दिनको 1 लाख रुपियाँ भयो, 1 लाख रुख रोप्ने काम भइराख्नुपर्छ। मलाई सोध्नु मन छ सरकारको मन्त्रीहरूजीसँग 1 लाख रुख कुन ठाउँमा कता रोपिराखिएछ? यो ठग्ने काम हो, ठगी हो नि। यति ठगी आँखा 3 करोड हर साल लेखेको हुन्छ कि रुख रोप्ने, कहीँ पनि 1 लाख पनि रुख रोपिँदैन, बरु रुख काटिन्छ वन मन्त्रीजीको आम्दानीको लागि। म त पहिला बुझ्थेँ, मेरो त्यति ज्ञानै नपुगेको हो, पढाइले पनि पुग्दो नरहेछ कि मन्त्री प्रधानमन्त्री त भ्रष्टाचारको लागि बन्दो रहेछ। मेरो अहिलेसम्म बुझाइ यो थियो। तर विगत वर्षको बजेटमा छलफल दिँदाखेरि के बुझाइ छ भने बजेट आफ्नो क्षेत्रमा पार्नको लागि मन्त्री प्रधानमन्त्री बनिन्छ। हिजो अर्थमन्त्रीजीले भन्नुभयो, मलाई बडा खुसी लाग्यो, इमान्दारिताको साथ भन्नुभयो कि करको दर हेरफेरमा उहाँले एकदम इमान्दारीपूर्वक गर्नुभएको छ। ठिक उहाँको इमान्दारिता छ, तर प्रधानमन्त्रीको इमान्दारिता छैन। लास्ट बजेटमा जगदम्बा ग्रुपलाई फाइदा पुर्याइएको थियो, करको दर हेरफेर गए त्यस पन्जारिनमा। यसपालि विशाल ग्रुप, सङ्घाई ग्रुप र आइसिटिसी सँग मिलो मात्रै गरेर करको धारा हेरफेर भएर छ। मसँग प्रमाणसहित बोल्दैछु, म त्यतिकै ग्रुपको नाम भने होइन। के कारणले गरिब चढ्ने कारमा बढी ट्याक्स लाग्ने, कम किलोवाटमा, ठुलोमा घटाउने? जेनेभा कन्भेन्सनमा यहाँ पूर्व स्वास्थ्य मन्त्रीजी पनि यहीँ हुनुहुन्छ, जेनेभा कन्भेन्सनमा के भनेको छ कि चुरोटमा 75% भन्दा कम ट्याक्स नलगाउँ। यही हाम्रो सार्क कन्ट्री श्रीलङ्कामा 77% ट्याक्स छ, तर चुरोटमा कति बढाइएको छ? 3.19%। वाह रे वाह, यो अन्धेर अग्नि चौपट राजा टकेसर भाजै टकेसर खाजा। किनकि आइसिटिसीसँग मिलेर म बडा साथ भन्छु, किनकि यो बिचौलिया तन्त्रले चल्न सक्दैन। यस देशमा बिचौलिया अर्थतन्त्र निर्माण भएछ, एउटा बिचौलियाले गराए अर्कोले हल्ला गर्छ, अर्कोले गराए दोस्रोले गर्छ, एउटै मिल्या छैन। लास्ट इयरकोले गराए अर्कोले हल्ला गर्यो, यसपालि अर्कोले गराए अर्कोले हल्ला गरेर छ। त्यसमा अर्थमन्त्रीजीको कुरामा सत्यता छ, त्यो उहाँलाई उहाँको कुरामा समर्थन गर्छु, किनकि सबै कुरा उहाँकै लेभलबाट भए हुँदैन। त्यो जुन उसको प्रतिनिधि पात्र करको धारा हेरफेर गर्न आउँछन्। मेरो बुझाइ के भने तपाईँले मानवसँग मानवोचित व्यवहार गर्नुहोस्। आज मधेसको जनतासँग, दलितसँग, जनजातिसँग, महिलासँग जुन आर्थिक असमानता छ, जो शिक्षामा पहुँच छैन, तपाईँ शिक्षाको उन्नति कुरा हुन्छ गर्दा पनि लाज मान्छे बोल्नुभन्दा देख्नलाई लाज लागिरहेछ। +2 लास्ट इयर जम्मा 1,27,000 विद्यार्थी पास गर्यो, बडा खुसीको साथ सरकारले भन्न पनि बेर छैन, 1 लाख विद्यार्थीलाई हामी विदेश पठाइदिएँ, 27,000 मात्र नेपालमा पढ्न पाए। कस्ता शिक्षा इन्स्टिच्युट बनाइराख्नु भएको छ? सरकारमा बस्ने आफ्नो विद्यार्थी सङ्गठनबाट युनिभर्सिटीमा तालाबन्दी गराउने। हामी कुन संस्कारबाट संस्कारित छौँ? मधेसमा 65 लाख जनसङ्ख्या, सबभन्दा हाइएस्ट जनसङ्ख्या मधेस प्रदेशको र सबभन्दा लोएस्ट बजेट मधेस प्रदेशको कर्णालीभन्दा पनि कम छ। विकास यदि भूगोलको मात्र भएको भए अन्टार्क्टिकाको हुन्थ्यो, जहाँ मानव बस्ती छैन। विकास मानवको लागि गरिन्छ, मानव सूचकाङ्क त्यसको आधारमा अगाडि बढ्छ। तर तपाईँ मधेसलाई मान्छे नगर्ने, नेपाली नगर्ने, जनजातिलाई मान्छे नगर्ने, सीमित मान्छे आफ्नो देश कब्जा गरिराख्नु भएको छ। यो कब्जा त दुर्घटना गराउँछ नि। ठिक छ, तपाईँहरू केही दिन अरबपति बन्नु होला, तपाईँ आफ्नो छोराछोरीलाई विदेश अमेरिका पठाइराख्नु भएको छ, तपाईँको छोराछोरी त अमेरिका युरोप पढिरहेछ नि, तर गरिबको छोराछोरी त मलेसिया कतारमा त बसिरहेछ नि। न तपाईँहरू हुने खानेको देश रहन दिनुभयो, हुने खाने अमेरिका युरोपमा जान्छ, तपाईँहरूको हुन्डीको पैसा त्यहाँ जान्छ, क्यापिटल फ्लाइट त्यहाँ भएछ। म अर्थमन्त्रीसँग सभामुखजी मार्फत सोध्न चाहन्छु, 5 खरब क्यास कहाँ गयो? कसको बेड मुनि छ, कसको सिराना मुनि छ, कसको दराजमा छ? त्यो खोज्ने काम कसले गर्छ? सुशासनको त यहाँ कहीँ दफे छैन, कहीँ लेखिया छैन कि प्रधानमन्त्री कार्यालय यसमा खर्चमा कटौती गर्ने, कहीँ लेखिया छैन कि नगरपालिकाको मेयर साहबहरू 2-2 लाखको गाडी चढिरहेछ, कुन नियमले चढिरहेछ, महिनाको 2-2 लाख खर्च त्यसमा कटौती नगर्ने, विकासमा कटौती गर्ने। जुन देशमा ऋणबाट साधारण खर्च चलाउन खोज्ने, ऋणको पेमेन्ट कसरी गर्ने, पोखरा एयरपोर्ट जति सेतो हात्ती खडा गरिदिने। माने ट्याक्सको जुन के हुन्छ भने एउटा सिद्धान्त छ कि शिक्षा तपाईँ केही चिज नदिनुहोस्। मैले पनि भन्छु जम्मा 3 चिज जनता 3 लाइनको लेख्नु यत्रो मोटो किताब पढ्नु पनि पर्थेन, बनाउनु पनि, कि नेपाल सरकारले नेपाली जनतालाई उसको छोराछोरीलाई फ्रीमा शिक्षा दिन्छ, फ्रीमा स्वास्थ्य दिन्छ र फ्रीमा न्याय दिन्छ। र अदालतको नाउँ फेरेर न्यायालय बनाउनुहोस्। अदालत अदालत कामकाजी चिज हुन्छ, न्यायालयमा न्याय पाइन्छ, अदालतमा न्याय पाइँदैन। र मधेसीले त पाउँदैन, नागरिकता विधेयकमा देखिसके,
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
एकैछिनमा म सकाएँ। त्यस कारणले मैले के आग्रह गरेँ भने यो जुन 3 जनाको बजेट प्रधानमन्त्रीजी कोलिसन पार्टनरको सभापति डडेलधुरा, चितवन र गोर्खा नुवाकोटको मात्र बजेट भयो भने यो दुर्भाग्य कुरा हो, यो देशको विखण्डनको कुरा हो भन्नु नपरोस्, देशको आउने जनविद्रोहको सुरुवातको कुरा हो। यो कुरा तपाईँ निजी सम्पत्ति नठान्नुहोस् अर्थमन्त्रीजी, र हामी कसैको चाकरी गर्न जाने। त्यहाँको एउटा सहसचिव सचिव त सांसद मान्छे गर्दैन, प्रधानमन्त्रीभन्दा ठुलो ठान्छ, प्रधानमन्त्री भेट्न सजिलो, उसलाई भेट्न गाह्रो, किनकि उहाँहरूको स्कुलिङ त्यही छ र आफ्नो मनोपरि अनुसार एक एक महिनामा 10-10 दिनमा सहसचिव सरुवा गरिराख्नुपर्छ। के तपाईँको निजी घरको काम गर्ने हो? एउटा कुरा के भने गेरुवा वस्त्रधारी भ्रष्टाचारी सरकार, यो सुवर्ण सदनको मार्फत कि तपाईँहरूको भ्रष्टाचारको जालो बढिसकेको छ। आजको घटना हो, यही बानेश्वर चौकमा मानवाधिकार शान्ति समाजको कृष्ण पहाडीको अध्यक्ष नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन भयो। भ्रष्टाचारको विरोध गर्न पाइँदैन, त्यसलाई थुनिहाल्ने र भ्रष्टाचारीहरूलाई सरकारको पुरा संरक्षण छ, सपोर्ट छ, किनकि सरकार त भ्रष्टाचारीको संरक्षणको लागि बनेको हो नि, त्यो बिचौलिया दलाल तन्त्रको क्रिएट गर्नको लागि बनेको हो नि। यो कुनै नेपाली जनताको लागि, कुनै बालबालिकाको लागि बनेको होइन। बालबालिकाको कुरा गर्दाखेरि गएर हेर्नुहोस् मुसर बस्तीमा, गएर हेर्नुहोस् चमार बस्तीमा, दलित बस्तीहरूमा त्यसको बच्चाहरू नाङ्गै खुट्टा हिँडिरहेका हुन्छ, कुपोषणको शिकार छ। कहाँ छ त्यो मन्त्रालय? कहाँ छ त्यो मन्त्रालयको हर्ताकर्ता? तर अब देशमा युवाहरू बस्न पाउँदैन, लुटेराहरू बस्न पाउँछ। जसले मन्त्री बन्नेको नाउँमा, प्रधानमन्त्री बन्ने नाउँमा, विभिन्न ओहदाको नाउँमा, आफ्नो भाइ भतिजाको नाउँमा कम्तीमा आज तीन दिनको लागि प्रमुख सचिव मुख्य सचिव बनाइएको छ। कस्ता धुन्धुकारी गेरुवा वस्त्रधारी सरकार छ कि गेरुवा वस्त्र के भन्छ, 3 मिनट 10 मिनटको हामी मन्दिर दर्शन गर्छौँ, तिमी पनि 3 दिनको लागि मुख्य सचिव गएर सिंहदरबारको क्याबिनेटको दर्शन गर, यस्ता हुन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने वनको लागि एउटा उखान छ कि जिउँदो नेपालीले ठाडो रुख देख्न सक्दैन। सरकारको संरक्षणमा वन फरानी हुन्छ, राजनीतिक दलको संरक्षणमा वन फरानी हुन्छ र त्यो सुकुम्बासीको नाउँमा त्यो जग्गा बिना लाल पूर्जाको वितरण गरिन्छ, पछि भोट लिन्छ, त्यसपछि 5-10 वर्षमा उसलाई लाल पूर्जा बनाउँछ। सरकार यस्तो पुरै नेपालमा जति वन थियो त्यसलाई फरानी गरेर सकाएको छ। मेरो जिल्लामा सबभन्दा बढी वन फरानी भएको सर्लाहीमा हो र त्यसमा फेरि वृक्षारोपण गर्न खोजियो भने उल्टे पुलिस प्रशासनलाई सरकारबाट भन्छ कि त्यो गर्नु हुँदैन। जुन यिनीहरू देशमा टिचर पिटिन्छ, सेवा आयोगको अध्यक्षको कालो मोसो मोबिल खनाइन्छ, त्यो देशमा शिक्षाको कल्पना गर्न सकिन्छ? र मन्त्रीले ताली बजाएर भन्छ कि यस्तो मुद्दा फिर्ता गर्नुपर्छ, किनकि अझ प्रोत्साहन गर्नु पर्यो कि एउटा दुईटा शिक्षकको खुट्टा भाँचेर पुगेन, अझ केहीलाई भाँच्छौँ, त्यसलाई हामी त्यतातिर लग्न खोज्दैछौँ। त्यस कारणले यो कथित गणतन्त्रमा सबभन्दा यदि कसैको नाश भएछ, शिक्षाको नाश भएछ, सार्वजनिक स्वास्थ्यको नाश भएछ, किनकि आफ्नो मान्छे भिसी रेक्टर रजिस्ट्रार हुनु पर्यो। अहिले पनि सुनिन्छ कि भागबन्डाकोले त कहाँ पुग्छ, कहीँ पनि पुग्दैन। म प्रश्न गर्न चाहन्छु कि एउटै स्कुलमा चार थरीको शिक्षक किन हुनु पर्यो? राहत शिक्षक, पिसिएफ शिक्षक, थायी शिक्षक। शिक्षक सेवा आयोग बनाएको छ, त्यो शिक्षक सेवा आयोगबाट कमिसनबाट जो कम्पिटेन्ट विद्यार्थी छ त्यसलाई शिक्षामा नियुक्ति गर्नुपर्ने, तर व्यवस्थापन समितिको नाउँमा त्यही स्थानीय आफ्नो भाइ भतिजाले नियुक्ति गर्ने, निजी स्रोतको नियुक्ति गर्ने, पछि त्यसलाई आन्दोलन गरेर थाहै हुने। न्यायपालिकाको रिस्ट्रक्चर हुनुपर्छ। न्यायपालिका समावेशी छैन, दलको भाग बन्डाको छ। अहिले पनि कानुन मन्त्री सुन्दैछ, तीनटा सर्वोच्चमा न्यायाधीश कि चारवटा खाली छ, एउटा एउटा दल बाँट्ने, एउटा माओवादी, एउटा काङ्ग्रेस, एउटा एमाले। जो माओवादी काङ्ग्रेस एमाले छैन, जति 30 लाख उनीहरूको सके छ, बाँकी 2 करोड 70 लाख न्याय कसरी पाउने? त्यो दलको झोले न्यायाधीश दललाई मात्र न्याय दिन्छ, नेपाली जनतालाई न्याय दिन सक्दैन। त्यस कारणले दलको झोलेको नियुक्ति गर्ने न्यायाधीशको नियुक्ति प्रक्रिया इक्जामिनेसनबाट होस्, लोकसभाको पद्धतिबाट होस्, न्याय परिषदको सिफारिसबाट होइन, संवैधानिक परिषदको सिफारिसबाट होइन, त्यो आफैमा एउटा गलत परम्परा हो। त्यस कारणले न्यायपालिका जबसम्म समावेशी हुन सक्दैन, समावेशी नभएको कारणले नागरिकता विधेयकमा जहिले पनि 51 सालदेखि 80 सालसम्म 17 चोटि एसटिए भएछ, किनकि त्यहाँ मधेसी न्यायाधीश छैन, दलित न्यायाधीश छैन, जनजाति न्यायाधीश छैन। एउटा खास वर्गको अधिकारको रक्षा, खास वर्गको वर्चस्व बनाउनको लागि अहिलेको न्यायपालिका छ। त्यसकारण न्यायपालिकाको रिस्ट्रक्चरिङ आवश्यकता छ। भ्रष्टाचारको मुद्दा हेर्न सक्दैन, न्यायपालिकामा नियम बन्नु पर्यो, 5 वर्षभित्र जुनसुकै मुद्दा फैसला हुनैपर्छ, जो गर्यो भने न्यायाधीशलाई कारवाही गर्नुपर्छ। 20-20 वर्षदेखि भ्रष्टाचारको मुद्दा छुँदैन, किनकि ठुला बडा त्यसमा संलग्न हुन्छ। ठुला बडा संलग्न मुद्दा छुन नमिल्ने, ठुलो ठुला कम्पनीहरूलाई छुट दिने, त्यो मुद्दालाई फाइदा गर्ने। त्यस कारणले न्यायपालिकामा बिचौलिया तन्त्र छ। जब हामी सबै क्रान्तिकारी छौँ, 63देखि देश किन तल गइरहेछ, किन भ्रष्टाचार बढेको बढेछ? सबै भन्छ हामी भ्रष्टाचार विरोधी छौँ। ल, भ्रष्टाचार विरोधी छ भने भ्रष्टाचार बढ्यो कसलाई? कि अमेरिकन आएर बढाइदियो, कि इन्डियन आएर बढाइदियो, कि जापानिज आएर बढाइदियो? त्यस कारणले यो जुन क्रान्तिकारिताको नाउँमा समाजलाई बिथोल्ने काम पनि नहोस्। दोस्रो कुरा, दोषीलाई दण्डित होस्, निर्दोषलाई अहिले एउटा शाखाधिकृतले टिप्पणी उठाए बापत जेल जाने, तर निर्णयकर्ताहरूसँग बसेर डिनर खाने र निर्णयकर्ताहरू मजाले घुम्ने र गाडी अगाडि पछाडि अनि सायरन बजाउँदै हिँड्ने, यो कस्तो न्याय हो? जो निर्णय गरेको छ, शाखाधिकृतबाट टिप्पणी उठेर जुन सहसचिव त्यहाँ गएछ, सचिव त्यहाँ गएछ, क्याबिनेटबाट संलग्न मन्त्री र प्रधानमन्त्रीलाई कारवाहीको दायरामा लानुपर्छ, त मात्रै यो भ्रष्टाचार उन्मूलनको काम हुन्छ। न त दलहरू बसेर भ्रष्टाचार गर्ने र कर्मचारीलाई जोगाउने। त्यस कारणले के हुन्छ, देशको सम्पूर्ण प्रशासनिक संयन्त्र भोलिको दिनमा काम गर्दैन, किनकि कर्मचारी संयन्त्र त आदेशको पालन गर्ने हो। कुनै मन्त्रीले आदेश दियो भने कुन कर्मचारीले टिप्पणी उठाउँदैन, प्रधानमन्त्रीले आदेश दियो भने कुन कर्मचारीले उठाउँदैन। जसले सरकारी जग्गालाई गुठी बनायो, गुठीलाई फेरि रेकर्ड बनायो, तिनीहरू निर्णयकर्ताहरूलाई समात्नुपर्छ र उनीहरू कारवाहीको दायरामा लानुपर्छ। जसरी भुटानी शरणार्थी केसमा पनि निर्णय गर्नेलाई समातिएन, क्याबिनेटको निर्णय गर्ने प्रधानमन्त्रीलाई समात्नु पर्यो नि। इभन सन्देश शर्माको अडियो आयो, अथेन्टिक, पुलिसले विज्ञप्ति जारी गर्यो कि यो उसकै भएस अथेन्टिक हो, त्यसमा किन कारवाही गरिएन? त्यस कारणले भ्रष्टाचारको लागि मसँग यहाँ शारदा प्रसाद त्रिताल आयोगको रिपोर्ट छ। त्यो शारदा प्रसाद त्रिताल आयोगको रिपोर्ट सार्वजनिक किन गरिएन? किनकि त्यसमा नेताहरूको नाउँ छ, नेताहरूलाई कारवाहीको दायराबाट छोड्नको लागि यो त्रिताल आयोगको रिपोर्ट जारी गरिएन। त्यसको बावजुद पनि एउटा मोहन रमन भट्टराईको अध्यक्षतामा, जो उहाँ पहिला विशेष अदालतको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँच आयोग बनाएको थियो। त्यसले पनि 33वटा प्रतिवेदन दिएछ भूमि सुधार मन्त्रालयमा र सबै ठाउँमा नेताहरूको संलग्नतामा सरकारी जग्गा र गुठीको जग्गा मिचिया छ। त्यस कारणले त्यो रिपोर्टलाई पनि कार्पेट मुनि लुकाइएको छ। त्यो रिपोर्ट पनि यहाँ छ। म सम्मानीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, साँच्चै सरकार भ्रष्टाचारप्रति संवेदनशील छ, शून्य सहनशीलता यदि खोजेको छ भने यो रिपोर्टहरू सार्वजनिक गरोस्, न त सभामुख महोदय म हजुरसँग आग्रह गर्न चाहन्छु कि रुलिङ होस्, म नै त्यो रिपोर्ट दिन्छु। यो सदनको सबै सांसदलाई त्यो वितरित होस्, दुईटै रिपोर्ट मसँग छ। किनभने सरकारले आयोग बनाउने जब आफू आफ्नो भाइ भारदार आफ्नो दोस्त साथीभाइ फस्न लाग्यो भने त्यो रिपोर्ट सार्वजनिक गर्ने यो प्रवृत्ति बढ्दै जान्छ। ऐन कानुनमा मात्र सानालाई ऐन र ठुलालाई चैन बन्ने जुन हाम्रो देश बनाएको छ, त्यस कारणले जसले निर्णय गरेको छ निर्णय प्रक्रिया गर्ने व्यक्तिलाई कारबाहीको दायरामा नलाउन्सम्म यो आवाज संसदमा हामी उठाइरहन्छौँ। सभामुखसँग अनुरोध छ यसबारेमा सरकारलाई रुलिङ होस् कि सम्पूर्ण जो दोषी छ त्यसलाई कारबाही होस्। ठुला बडाको आधारमा दोषीलाई उम्किने छुट छैन, राजनीतिक दलको नेताहरूलाई उम्किने छुट छैन र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाउँमा उम्किने छुट छैन। धन्यवाद।